कहाँबाट गरौँ ल, तिमी भन नि त, कहाँबाट सुरु गरौँ? हजुरले भन्नु सरी।
अब मैले कसरी, मलाई म त फर्स्ट टाइम आएको पोडकास्ट।
स्टुडेन्ट भिजामा होइन, त्यहीँबाट सुरु गरौँ नि त।
ल।
कस्तो भइरहेछ स्टुडेन्ट लाइफ माल्टामा चाहिँ?
वेल, म चाहिँ अब ब्याचलर्समा आएको हो होइन, तर अब त्यहाँ पहिला चाहिँ इन्टरभ्यू लिने बेला मैले सोधेको थिएँ कति दिन क्लास हुन्छ भनेर। अब हामी नेपालीहरू आउने भनेको अब त्यो काम गर्ने भनेर स्टुडेन्ट भिजा एउटा सजिलो बाटो भएर आएको हो नि त। बट यहाँ आएपछि चाहिँ अब कलेजले चाहिँ 5-5 दिन क्लास गराइरहेको छ। काम त पाएको छ तर गर्न पाएन।
काम चाहिँ पाएछ तर त्यही त काम खोज्नु चाहिँ कतिको गाह्रो स्टुडेन्ट भिजामा आउँदाखेरि चाहिँ?
नाइ, अहिले चाहिँ मलाई चाहिँ के लाग्छ, लाइक समर सिजन हो अहिले चाहिँ काम जति नै पाउँछ क्या।
है, विन्टरमा भन्दा समरमा थोरै सजिलो
विन्टरमा भन्दा समरमा चाहिँ सजिलै छ
काम पाउनलाई चाहिँ, तर कलेजले गर्दा चाहिँ गाह्रो।
अब साथीहरू पनि आछन् हामीसँग, उनीहरूको चाहिँ 2 दिन कलेज, लाइक कसै कसैको त अनलाइन, कसैको असाइनमेन्ट मात्र। मेरो चाहिँ के छ, असाइनमेन्ट पनि बुझाउनु पर्ने, अनि के अरे प्रेजेन्टेसन नि गर्नुपर्ने, एक्जाम नि दिनुपर्ने, 5 दिन क्लास पनि जानुपर्ने, त्यस्तो भयो।
त्यही त।
मलाई चाहिँ गाह्रो भयो।
खासमा त अब जे जस्तो पनि जुनै भिजामा भए पनि हामी आएको चाहिँ खास त पैसै कमाउन हो नि त होइन, पैसै कमाऊँ, घर परिवारलाई हेल्प गरौँ, सबैजनालाई सजिलो होस् भनेर हो। तर पनि कलेजले गर्दाखेरि चाहिँ झ्याउ हुने होइन। 5 दिन कलेज जाने भएपछि कति बेला पो आफू सरी अन्त बिर्सिरहेको छु, कस्तो चस्मा लगाएर बसेर के अरे। त्यही त 5 दिन कलेज अनि कुन दिन चाहिँ काम गर्ने, कहिले पैसा कमाउने, कहिले घर पठाउने, कहिले यो अझ
अब त्यही म अनि अरू स्टुडेन्टलाई चाहिँ के भन्छु भने लाइक कलेज चाहिँ बुझेरै आउनु होइन, लाइक एकदम पुरै कन्फर्मेसन, कन्सल्टेन्सीहरूलाई पनि यसो बुझ्नु। अब त्यही कलेजमा पनि स्टुडेन्टहरू त कतिले भिडियो बनाएको हुन्छ नि त, उनीहरूसँग पनि पहिल्यै एकचोटि कुराकानी गरेर आउँदा राम्रो।
होइन। यस अहिले पछिल्लो क्रममा मैले पनि टिकटकतिर एडहरू देखिरहेको हुन्छु, अब त्यो भिडियोहरू, अब कन्सल्टेन्सीहरूको कामै त्यही नै त हो नि होइन। अब पहिला वर्किङको त्यस्तै थियो, ल यति डिमान्ड भन्ने कुरा मलाई थाहै थिएन, माल्टामा डिमान्ड भनेको चाहिँ के हो मलाई थाहा थिएन। तर उहाँ नेपालमा दुबईमा माल्टाबाट हामीलाई यति चाहिँ डिमान्ड छ फलानु कोटामा यताउता होइन, ओहो यस्तो डिमान्ड पनि हुन्छ माल्टामा भने जस्तो फिल हुन्थ्यो आफूलाई। अब अहिले वर्किङ छोडेर यता स्टुडेन्टतिर सल्किरहेको छन् साथीहरू होइन। खासमा हामीले सुरु त गरिहाल्यौँ, मसँग आज अगाडि को हुनुहुन्छ भनेर कन्फ्युजन होला होइन। उहाँको परिचय उहाँले भन्दा पहिला म दिन्छु छोटो मिठो, त्यसपछि उहाँले आफूले दिनुहुन्छ होइन। मैले चाहिँ कसरी उहाँलाई नोटिस गरेको थिएँ भने त्यो टिकटकमा चाहिँ के अरे रुम पाइन्छ कि पाइँदैन, कलेजको फी के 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 भनेर एउटा टिकटक आइरहेको थियो कि, भाइरल त के भन्नु, जस फर पेजमा आइरहेको थियो मेरो। अनि को रहेछ भनेर यस्तो हेरेको, उहाँ हुनुहुँदो रहेछ, एकदम चिच्याइ चिच्याइ भन्नुभएको थियो कि एक नै ओ ल टाइपको के के नै भएछ भनेर हेरेको त त्यस्तो रहेछ। घर कहाँ हो भनेर सोध्ने अनि भनेको, अनि त्यो खास घर कहाँ हो भनेर सोधेको चाहिँ त्यो सेकेन्ड पार्ट रहेछ। तर त्यति बेला चाहिँ इन्टरभ्यूमा के सोध्छ भनेर घर कहाँ भनेर सोध्ने, त्यो माल्टामा गएर कहाँ बस्ने भन्ने त्यो हुँदो रहेछ कि त्यस्तो होइन। मिस पटेल भनेर चिनिन्छ हामीले टिकटकमा चाहिँ। अब उहाँको ओरिजिनल नाम तपाईँबाट सुनौँ न त।
मेरो नाम चाहिँ अस्मिता पटेल हो। मेरो घर चाहिँ रौतहट जिल्ला, नेपाल। मधेसी हो म।
मधेसी हो
हजुर। अनि अब माल्टा आएको चाहिँ म स्टुडेन्ट भिजामा आएको। बाबाले चाहिँ पढ नै भनेर पठाउनु भएको हो। अब मलाई पढ्न चाहिँ मन छैन, सिरियसली छैन।
बुवाले फेरि ओहो छोरी के भन्दैछ पक्कै हेर्नु होला, अनि त्यहाँबाट ल के भन्दैछ यसले उहाँ गएर भन्नु होला होइन।
गाली गर्नुहुन्छ के गर्नु?
त्यो छैन पढ्न नि, अब सँगसँगै पढ्न त मिल्यो, पढ्दा पढाइलाई सँगसँगै अगाडि बढाउनु मिल्यो नि त, काम गर्दै पनि होइन, गर्दै पनि हुनुहुन्छ साँच्चै। अनि कति भयो आउनुभएको चाहिँ?
भोलि 2 महिना हुन्छ।
ए भोलि 2 महिना हुन्छ ल हेर्नु न, 2 महिना भएको छैन यस्तो चर्चित हुनुहुन्छ होइन। चर्चित त धेरै हुनुहुन्छ, अब सबैलाई बोलाएर पनि साध्य लाग्दैन। उहाँसँग चाहिँ हाम्रो स्वस्तिका, यो हाम्रो गएको एपिसोड दुईवटा एपिसोड अगाडि होला सायद, दुईवटा कि एउटा, तर यो भिडियोभन्दा पहिला चाहिँ एउटा जान्छ, दुइटै हुन्छ यो भिडियो आउनेसम्म। उहाँसँग कन्ट्याक्ट भएको भएर सजिलो भयो मिस पटेलसँग चाहिँ मलाई कुरा गर्नुलाई होइन। अब कसलाई भन्ने, अब कतिलाई भन्दा म्यासेज गर्दा पनि रिप्लाई गरिदिनुहुन्न होइन, टिकटकमा त्यस्तै त हुन्छ नि, अब टिकटकमा देखेरै म्यासेज गर्ने हो। तर उहाँले चाहिँ मिस पटेलसँग कन्ट्याक्ट गराइदिनु भयो र आज हामी यहाँ छौँ।
जस राम्रै भइरहेछ है माल्टाको बसाइ, कलेज पनि राम्रै गइरहेछ
अँ, एकदम इन्जोय गरिरहेको छु म माल्टा चाहिँ।
है।
अँ।
ए कस्तो खाल्टामा आए जस्तो फिल त भएको छैन
अह अह, थोरै पनि भएन।
होइन? खुसी हुनुहुन्छ जस रिजन
एकदम। रिजन चाहिँ अब रिजन चाहिँ यसको मेन रिजन चाहिँ दुबई हो।
दुबई? तपाईँले मलाई अफेयर अस्ति त थोरै सुनाउनु भएको थियो होइन।
उम्,
एनिवे त्यतै जाउँ न त, ठिक छ। स्टुडेन्ट भिजामा आउनु भएको छ, अब कलेज बुझेर आउनु सबैजना जति पनि माल्टामा बिगिनरहरू हुनुहुन्छ, स्टुडेन्ट भिजामा आउँछु भन्नेहरू हुनुहुन्छ, विस्तृतमा उहाँले कुरा त गर्नु होला यो विषयमा होइन। जस्तो अब त्यही त हो नि, मेन हाम्रो जतिसुकै जे भने नि त्यो भनेको एउटा गेटवे जस्तो त हो नि हामीलाई होइन।
अँ,
स्टुडेन्ट भिजामा होस्, वर्किङ, अब सकभर त वर्किङमै आउनु भन्छु म, थोरै वेट गरेर थोरै खर्च गरेर होइन।
अँ, बढी 1 इयरको फी पे गरेर आउनुपर्छ माल्टामा चाहिँ।
खर्च नि अझै स्टुडेन्ट भिजामा बढी होला अझै होइन। 1 इयरको फी पे गर्नु पऱ्यो कन्सल्टेन्सीलाई, के को अब त्यो यावत छन् ती कुराहरू राम्रोसँग बुझ्नु पऱ्यो। तर मेन कुरा चाहिँ अब पैसा कमाउन आउने मान्छेले चाहिँ क्लास कति दिन हुन्छ, क्लास जति दिन कम भएको त्यो कोर्स लिनु पऱ्यो, त्यस्तो खालको कलेज खोज्नु पऱ्यो होइन।
त्योभन्दा नि अब डिग्री नै चाहिएको हो पढ्ने नै भन्ने हो भने चाहिँ ब्याचलरमा आउँदा हुन्छ, होइन त्यस्तो होइन भने चाहिँ डिप्लोमामा आउँदा हुन्छ।
सुन्नु न, पढ्ने नै हो, खत्रै गर्ने हो, अगाडि डाक्टरै होइन, डाक्टरै लेख्ने हो त्यो भन्ने इन्टेन्सन हुन्छ नि त।
युरोपियन।
वाइ माल्टा
अँ, नै युरोपियन डिग्री पाउनु पनि धेरै राम्रो कुरा।
राम्रो हो, तर म त माल्टामा खोइ पढाइ नै हुन्छ जस्तै लाग्दैन मलाई त्यहाँनिर
अँ, हुन्छ, हाम्रो कलेजमा पढाउनु पऱ्यो जस्तै छ हजुरलाई। हजुर एकचोटि हाम्रो कलेज जानु, खतरा पढाउँछन् उनीहरूले।
है। ए फोर एप्पल भन्दै पढाउँछन्, गाह्रो छ त्यस्तो,
इकोनोमिक्सबाट जान छुट्छ भनेको यहाँ इकोनोमिक्सै पढिरहेको फेरि।
गाह्रो छ। त्यही त नि होइन, पढ्नुलाई त अब अझै स्टुडेन्ट भिजामा पढ्छु भन्नेलाई त छ नि त, अस्ट्रेलिया, क्यानाडा होइन, युके, युएस, युरोपको पनि अरू कन्ट्रीहरू, माल्टा पनि not bad होइन, कतिजनाहरू आउनु भएको छ पढ्नको लागि भनेर पनि मैले भेटिरहेको हुन्छु।
उम्, उम्,
त्यो मैले जोक मात्र गरेको थिएँ। तर मेन अहिलेसम्म मैले अब इन्टरभ्यू हेरेको जस हाम्रो अहिलेको चाहिँ तपाईँहरूले चिन्नुहुन्छ कि नै, सभासद महावीर पुन चाहिँ त्यो जमानामा हामी नजन्मिँदै भनौँ न होइन, 1980 कति कति बेलामा चाहिँ पढ्ने भनेर युएस जानुभएको रहेछ कि होइन, पढ्ने नै भनेर, काम नगर्ने पढ्ने मात्र भनेर स्कलरसिप सबै होइन पढेर फर्किनु पनि भएछ।
उम्, उम्,
अनि यस्तो दामी भएर फर्किनु भयो कि साइन्टिस्ट भएर फर्किनु भयो कि उहाँ त पक्कै साइन्टिस्टै भएर फर्किनु भयो उहाँ होइन।
उम्।
हो हो, नेपालको साइन्टिस्ट भनेर चिनिन्छ नि त अहिले महावीर पुनलाई, हो नि हो नि।
ए हो।
उहाँको ऊहरू छ नि आविष्कार केन्द्रहरू कि उहाँले उड्ने जहाज पनि बनाइसक्नु भएको छ, त्यो कुटो कोदालोहरू जस्तो कृषिको लागि सजिलो हुने होइन, त्यो बुकहरू बेच्दै के के गर्नुभएको छ।
उम्,
अहिले चाहिँ चुनाव सुनाव लडेर टक्क देश बनाउनुतिर जानुभएको छ उहाँ होइन। त्यस्तो अब एकदम कमै सुनिन्छ भनौँ न पढ्नै भनेर जाने चाहिँ, तर हुनुहुन्छ कति धेरैहरू पढ्नको लागि पनि होइन। जस छोटो छोटो मिठोमा जस त्यही त तपाईँले भन्नुभयो नि त बुझेर आउनु भनेर होइन, तिनै तिनै कुराहरू होलान् कि कलेज कस्तो छ, कति टाइम अब कामै गर्ने हो हाम्रो इन्टेन्सन हो, त्यो भएपछि त पक्कै पनि कम पढ्नु परोस् न त होइन, आइसकेपछि
उम्। अँ, तर यसो भिजा रेट पनि त्यसमा नि डिपेन्ड हुन्छ क्या, लाइक अब कतिको रिजेक्सन हुन्छ होइन कलेजहरूबाटै।
हुनु पऱ्यो, त्यो नि हुन्छ।
अनि हाम्रो कलेजको चाहिँ कस्तो थियो भन्दाखेरि भिजा रेट हाई थियो कि सबको भिजा लाग्यो, जतिजनाले अप्लाई मतलब लाग्यो।
ए ए ए कुन हो कलेजको नाम पो भनिदिउँ क्या यहाँबाट, ल सबैले त्यतैबाट अप्लाई गर्नुहुन्छ हो।
मतलब भिजा रेट चाहिँ राम्रो छ हाम्रो।
अन्त फोकटमा किन प्रचार गरिदिने हामीले कलेजको होइन, हुँदैन हो, हुँदैन हुँदैन, पैसा दिएको भए पो गर्ने होइन। त्यही हो, जे कुरा नि पैसा क्या अहिले त, पैसा के अरे के अरे
18 लाख गएको छ कहाँ त्यतिको प्रचार गरिदिनु चाहिएन यार।
अँ हुँदैन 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 हुँदैन, त्यो चाहिँ हो। एनिवे त्यो दुवै भन्नुभएको थियो नि, अब खास मेरो बुझाइमा होइन, अनेस्टली नै एकदम सिरियस है, जस्तो विदेश चाहिँ किन, जस्तो माल्टा त अब अहिले सबै गइरहेछन्, गइदिउँ अथवा एउटा फ्युचर जेसुकै होस् नि, तर स्टुडेन्ट भिजामा त पक्कै पनि पढ्न अघि नै भन्नुभयो होइन। त्यो बेला उमेर त नखोलाम, छोरा मान्छेको स्यालेरी नसोध्नु, छोरी मान्छेको एज नसोध्नु भन्छन् होइन, तर she is very very young होइन, एकदमै यङ यङ होइन, मेरो विचारमा चाहिँ, विचारमा होइन, थाहा नि भइसक्यो अस्ति भन्नुभएको तपाईँले है, यङ नै हुनुहुन्छ उहाँ। अब अहिले माल्टा आएकै 2 महिना भइसक्यो, केही बिच दुबईबाट गएपछि केही बिचमा नेपाल बस्नुभयो होइन केही समय, अनि 3 वर्ष तपाईँ दुबईमा स्पेन्ड गर्नुभयो भनेको मेरो विचारमा त धेरै पहिला नै विदेशिनी रहर गर्नुभयो कि होइन।
+2 सकाएर गएको थिएँ म।
ल +2 सक्दा कति वर्ष हुन्छ?
त्यति भनिदिन्छु बाँकी
15 वर्षमा एसएलसी, 16-17 वर्षमा +2 क्लियर, म्याक्स 18, म्याक्स 18 होइन।
होइन अब
18मा दुबई चाहिँ किन खास भन्नुहोस् न त।
त्यस्तो अब यो स्टोरी अब फ्यामिली ऊ पनि इन्भल्भ छन् यसमा होइन। अब कस्तै भनौँ कि नभनौँ।
भनौँ भनौँ, बिहा गर भनेर त फोर्स गरेन। I mean हुन्छ नि त छोरी मान्छेहरूको होइन, अनेस्ट।
त्यो त यस्तो रियलवाला गेस चाहिँ नगर्नु।
ए रियल फेकवाला चाहिँ गरिदिनु पऱ्यो ह्या तेरिका, मैले मजाकमा भनेको खास रियल भयो।
लाइक मतलब अब यस्तो थियो, मैले ऊ जोइन गरिसकेको थिएँ, ब्याचलर जोइन गरिसकेको थिएँ फर्स्ट इयर, अनि गरिरहेको थिएँ। अनि एउटा हुनुहुन्थ्यो दाई, मतलब लाइक त्यस्तै बनाएको होइन। अनि उहाँले चाहिँ के भन्नुभयो, लाइक म अस्मितालाई मैले यता कलेज हेरिदिएको छु, अनि 8 घन्टा ड्युटी, अनि 3000 दिराम स्यालेरी रे होइन। अनि बाबालाई चाहिँ अब उसले एकदम फकाइ फुकाइ, अब सायद उसले त्यो एजेन्टको काम गर्थ्यो होला मेबी होइन, अनि भिजाको पैसा आउँछ कि भनेर होइन, त्यो कमिसन आउँछ नि त, अनि उतातिर त्यस्तै हुन्थ्यो। अनि बाबालाई धेरै कुरा भन्नुभयो, मतलब फकाउनु भयो। पहिला चाहिँ अब उताबाट ठुलबाबाहरूले चाहिँ अह हुँदैन टाइपको कुरा गर्नुभएको थियो। अब खोलेरै चाहिँ नभन्नु कुराहरू अलि अति नै हुन्छ होइन। अनि त्यही पनि म चाहिँ रोएँ के, मलाई जानु छ भनेर। अनि म चाहिँ ठ्याक्कै एयर होस्टेसको मैले ट्रेनिङ पनि कम्प्लिट गरिसकेको थिएँ त्यतिखेर, अनि नेपालमै, अनि श्री एयरलाइन्समा सेलेक्ट पनि भइसकेको थिएँ म।
नेपालमै।
बट मलाई ठ्याक्कै अनि भिजा पनि दाइले पठाइदिनु भएको थियो होइन। अनि अब त्यो जाने नजाने कुरामा अड्किरहेको थियो। अनि म रोएँ के, म जान्छु, म इमिरेट्समा अप्लाई गर्छु। मैले ड्याडीलाई एकदम फकाइ फुकाइ गरेर लाइक रोइ कराई गरेरै भनौँ न होइन। अनि बाबाले मान्नुभयो, जानिदिनु भयो मलाई, गएँ म। गएपछि त अब उसले भने जस्तो त केही पनि थिएन त्यहाँ, केही पनि थिएन। म 3 महिना त म रुममै बसेको हो के। अनि त्यसपछि अब चाहिँ यस्तो भएन, अब बाबा मम्मीलाई पनि टेन्सन टाइपको होइन, अब सधैँ मलाई सोध्ने, अनि मलाई पनि प्रेसर हुने क्या कि छोरी के भइरह, काम गर्न गइरहेछौ, कलेज गइरहेछौ। अब कलेजमा एडमिसन कहाँ छ, कलेज केही कलेज सलेज केही छैन त्यहाँ, न काम छ।
दुबईमा पनि स्टुडेन्ट भिजामा आउनुभएको तपाईँ?
भिजिटमै आएको म अनि त्यसपछि चाहिँ उसले स्टुडेन्ट भिजामा चेन्ज गर्ने भन्ने कुरा भएको थियो क्या,
ए भिजिटमा। अनि त्यति हुँदा पनि फेरि 3000 दिराम चाहिँ स्यालेरी फेरि।
भनेको भनेको मात्र, त्यस्तो केही पनि थिएन। अनि मैले चाहिँ के सोचेँ कि यस्तो गरेर त हुँदैन। अनि मलाई नेपाल फिर्ता जानु थिएन, because म अलरेडी एकचोटि केटा हेरेर आइसकेको थिएँ।
आखिरमा गएर कुरा त ठोक्कियो ठोक्कियो होइन। होइन, उहाँले अघि नै स्वीकारिसक्नु भएको छ नि त, it's not joke नि होइन।
मतलब अनि
मधेसमा अझै पनि होइन, हाम्रो तलतिर त्यो पोइन्ट दिनु ठिक नि त होइन। अघि नै म मधेस फ्यामिलीबाट बिलङ गर्छु भन्नुभएको छ।
गरिदिन्छन्।
अनि हामीले आफैले पनि मैले अझै पनि देखिरहेको हुन्छौँ, हामीले मेरै यहीँ आएको साथीहरूको पनि 16-17 वर्षकै उमेरमा बिहाहरू गरिदिने।
अहिले अलिक डेभलप भएको छ, बट त्यो त्यति बेला 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि चाहिँ थिएन त्यस्तो।
4 वर्ष अगाडि भनौँ, 3-4 वर्ष अगाडि।
मतलब अहिले अलिक चेन्ज आएको छ, बट मेरो गाउँमा म फर्स्ट केटी हो, लाइक मेरो गाउँमा जो चाहिँ बाहिर गयो। मेरो भाइ फर्स्टमा मतलब केटा हो जो चाहिँ अमेरिका पुगेको, त्यस्तो खानदानमै पनि।
एक्ज्याक्टली।
सो अनि त्यो धेरै ठुलो कुरा हो कि त्यो, लाइक।
हो नि, हो नि, होइन त्यो हुन्छ नि कति हामीले अझै अहिले छ नि हामी, म त के भन्छु भने यहाँनिर आएर कि हामीले देख्छौँ नि विदेश आएर अहिलेको अब दिदीबहिनीहरूको असभ्य भाषामा भन्दा चर्ती कला होइन उहाँहरूको हो अहिले यसो बस्यो भने होइन उहाँहरूको त्यो गफ गराइहरू, ल म त के के नै खत्रै फ्यामिलीबाट बिलङ गर्छु अथवा खत्रै परिवार, मेरो ब्याकग्राउन्ड खत्रै हो भन्नुहुन्छ होइन। जतिसुकै जेसुकै होस् हामी अर्काको ठाउँमा आएका छौँ, यहाँ आएर ठुलो कुरा चाहिँ किन गर्नु? नेपालमा त्यस्तै पुगिसकेको थियो भने विदेश चाहिँ किन होइन? यहाँ आएर हाउसकिपिङ नै गर्ने हो, भाँडै माझ्ने हो होइन, जतिसुकै राम्रो फ्यामिली होस्, जतिसुकै एजुकेटेड हुन् होइन।
हो।
आज पनि मेरो देशमा त्यो ठाउँ त्यस्तो छ कि कुनै पनि ठाउँमा मेन्सुरेन्स केटीको पहिलोचोटि मेन्स हुने बेलामा, बाहिर निस्किने बेलामा गोठमा सुताउँछन् होइन। अहिले ताजै घटना हो, त्यसरी गोठमा सुताएको बेलामा चाहिँ बाघले तानेर मृत्यु भएको छ हाम्रै दिदीबहिनीहरूको होइन। हामी त्यस्तो त्यस्तो त्यो मेन्टालिटी भएको देशबाट आएको बिलङ गर्छौँ नि त हामी। अनि यहाँनिर आएर म यस्तो म उस्तो हामी यस्तो भन्नु मलाई त्यो चाहिँ बेकार लाग्छ कि होइन। मधेसमा पनि अझै पनि त्यस्तो छ, अब मधेस होस्, पहाडी होस्, हिमाली होस्, डजन्ट म्याटर होइन। अब त्यो कति कुराहरू अहिले त धेरै चेन्ज भएको छ होइन, अहिले धेरै चेन्ज भएको छ, समयअनुसार चेन्ज पनि हुनुपर्छ, म मान्छु त्यो कुरा होइन। अभियसली पनि हामी पनि चेन्ज भइरहेछौँ, पहिला कस्तो थियौँ, अहिले कस्तो छौँ, भोलि कस्तो हुन्छौँ होइन। तर पनि आफ्नो धरातल त कहिले बिर्सिनु भएन नि त, जे जस्तो भए पनि।
हो।
मेरो भनाइ त्यति मात्र हो कि कहिलेकाहीँ होइन दिदीबहिनीहरूसँग चर्काचर्की भना भनी हुन्छ कि मेरो, म नि कम छुइनँ फेरि छुन्नुलाई होइन, भनिहाल्छु म नि भएको ठाउँमा। अनि त्यसपछि ठुलो भएको अरे एकचोटि चाहिँ केटाहरू आउनुभएको थियो नेपाल जानु के
म गएको थिएँ, मतलब त्यो
चान्सै छैन फर्किने चाहिँ।
मतलब अनि म त अह म त फर्केर जान्दिनँ भन्नेवाला थियो मेरो।
भाँडै माझ्ने हो, टोइलेटै सोर्ने हो, तर दुबई बस्ने हो।
अँ, त्यस्तो थियो। अनि तर मैले सिभी लिएँ, मेरो सिभी एकदम स्ट्रङ बनाएँ।
स्ट्रङ।
स्ट्रङ अफकोर्स त्यो अटोमेटिक हुन्छ, because त्यहाँ अलरेडी एयर होस्टेसको ट्रेनिङ गरेको छ भन्ने देख्ने बित्तिकै त्यो सिभी स्ट्रङ नै। अनि म गएँ त्यो मलहरूमा हुन्छ नि त्यो उसको के भन्छ त्यो वेडिङ गाउनहरू त्यस्तो त्यस्तोमा मैले गएर सब ठाउँमा त्यो अजमान एरियामा सब ठाउँमा मैले सिभी दिएँ होइन, कतै पनि भएन। अनि त्यो एउटा रेस्टुरेन्टको दिदी, मतलब मेरो रुम पार्टनर थियो, त्यो दिदीलाई मैले चिनेको थिएँ। अनि त्यो दिदीले चाहिँ एउटा त्यो डिफ्याक्टो भन्ने मल थियो, त्यहाँ गएर चाहिँ त्यो उहाँको साथीलाई भनिदिनु भएको रहेछ कि यसो यसो बहिनी छ, प्लिज उसलाई कुरा गराइदेऊ न, यति कुरा मात्र गराइदेऊ भनेर भन्नुभएको थियो। इङ्ग्लिस फ्लुएन्ट थियो मेरो त्यतिखेर नै।
हो नि, अभियसली नि।
अनि त्यसपछि गएँ, अनि त्यहाँ म्यानेजरसँग डाइरेक्ट कुरा गरेँ क्या मैले। अनि त्यो इरानको थियो कि तिनीहरू चाहिँ, अनि ओके तुम कल से आ जाऊ भनेर भन्यो क्या। गएँ, 12 घन्टा ड्युटी गरेँ, खुट्टा सुन्निएर यत्रो के फेरि कस्तो गाह्रो भएको थियो। अनि तातो पानीमा खुट्टा डुबाएर राख्ने, धर धर रुँदै होइन। घरमा चाहिँ फेरि केही पनि भनेको छैन कि अब किनकि मलाई नेपाल वापस जानु छैन, फिर्ता जानु छैन मलाई। अनि गरेँ काम, अनि राम्रै भइरहेको थियो सबै कुरा। अनि अब त्यहाँ अनि मतलब
सबैको राम्रै भएको थियो अनि पानी खाऊँ, पानी के हो आई?
होइन, मतलब त्यो कुरा भन्नु कि नभन्नु जस्तो भयो कि फ्यामिलीले नि हेर्छ होइन।
ए होइन, ए अँ, मिल्छ भने सेयर गर्न मिल्छ भने नत्र भने नभन्दा नि हुन्छ।
नयाँ नयाँ थिएँ, अब केही थाहा थिएन मलाई त। मैले त के सोचेर आएको थिएँ कि लाइक दाइ हुनुहुन्छ भन्ने, तर त्यस्तो केही पनि भएन। लाइक सबै सब मलाई पनौती नै लाग्यो भन्नु पऱ्यो। म अब हाँसिरहेको छु, हाँस मतलब, तर त्यो सिचुएसन त्यस्तो थिएन त्यहाँ म काम गर्दाखेरि। त्यहाँ म भनि नै दिन्छु थोरै थोरै, ड्याडीलाई मैले भनिसकेको थिएँ पहिले पनि। लाइक एउटा त्यो ऊ थियो अरबाबको भतिजो थियो कि त्यहाँ, अनि के अरे ओइ ओनर।
अरबाब भने चाहिँ? ए ओनर।
अँ।
यस्तो हामी बुझ्दैनौँ कि।
अनि त्यो साइको टाइपको के भन्नु होइन अब। अनि त्यो फर्स्ट फ्लोरमा बस्थ्यो, म तल बस्थेँ। अनि म चाहिँ सेल्समा मतलब लाइक कुराकानी गर्नमा थिएँ, एक्सपर्ट नै थिएँ पहिलेदेखि। मतलब अब त्यो सेल्स गर्ने भनेपछि अँ।
गफाडी थिएँ भनौँ न।
अनि त्यहाँ अनि फेरि टिप्स पनि मैले खतरा पाउँथेँ कि त्यो सबै अरबिक मात्र आउँथ्यो त्यहाँ होइन त्यो पसलमा चाहिँ। अनि टिप्स पनि मतलब अब 150 50 एकजनाले मात्र दिने कि त्यसरी। अनि रमदानको टाइम थियो कि त्यो मार्च टाइप त्यस्तै टाइम थियो। अनि त्यो केटा माथिबाट हेर्दै बस्ने, अनि सिसिटिभी क्यामेरा सबै उसको कन्ट्रोलमा थियो होइन। अनि त्यसपछि उसले अब मेरो कलिगलाई त्यो उसलाई भन्यो कि लाइक यो केटीको मतलब मलाई इन्स्टा चाहियो टाइपको कुरा भएको थियो। अनि त्यसपछि मैले दिएँ कि लाइक त्यस्तो केही पनि मैले सोचिनँ होइन, मैले दिएँ। अनि त्यो ट्रान्सलेट गरी गरी उसले पठाउँथ्यो होइन, अनि मैले पनि ट्रान्सलेट गरी गरी उसलाई उसको ल्याङ्ग्वेजमा पठाइदिन्थेँ, मतलब यसो नर्मल एज अ अँ त्यस्तै।
कन्भर्सेसन हुन्थ्यो।
अनि ऊ चाहिँ अब खुस्कियो। अनि त्यसपछि त्यो अनि त्यो त्यो मलाई कोहीसँग पनि मतलब बोल्न नदिने, मतलब नबोल भन्ने के मलाई। अनि मैले बोलेपछि अनि लाइक त्यहीँ पसलमै पनि घाँटी न्याक्न आउने क्या, त्यस्तो टाइपको थियो क्या त्यो। अनि त्यो त्यस्तो थियो। अनि त्यसपछि
भनेको त्यो
साइको टाइपको थियो होइन, लाइक अब कस्तो अब मलाई चाहिँ के डर थियो भने उसले के भन्थ्यो मलाई भने तैँले मतलब बोलिनस् भने या यस्तो यस्तो भएन भने म तेरो दाइ कहाँ जान्छु रे, डाइरेक्ट तेरो दाइलाई भन्छु कि तँ मसँग मतलब होइन भनेको। अनि म चाहिँ डराउँथेँ क्या कि मतलब लाइक कसरी मतलब त्यो अब मलाई, किनकि मलाई मेरो माइन्डमा के थियो कि मलाई नेपाल पठाइदिन्छ, मेरो यो दाइले झन् कुराहरू ठुलो पारेर मतलब हालिदिन्छ भन्ने, मम्मी बाबालाई हालिदिन्छ अनि बाबाले मलाई बोलाउँछ भन्ने। मलाई नेपाल जानै थिएन कि त्यो टाइममा। अनि मलाई तर मलाई त्यतिखेर थाहा थिएन कि लाइक मेरो बाबा मम्मी यति सपोर्टिभ हुनुहुन्छ, मलाई त्यो त्यस्तो थियो। अनि पछि पछि चाहिँ उसले त्यस्तै ब्ल्याकमेलिङ टाइपको गर्दा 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 अनि मलाई वाक्क लाग्यो। अनि त्यसपछि एक दिन चाहिँ मैले यत्तिकै लिङ्क गर्दा गर्दै मैले त्यो नोकरी गल्फमा त्यस्तोमा मैले हाल्थेँ सिभीहरू होइन। अनि म एकदम स्ट्रेस भइसकेको थिएँ एकदम। त्यो अब मैले एकदम यता खुलेर चाहिँ भनिनँ, तर त्यो सिचुएसन मेरो लागि एकदम नराम्रो थियो, एकदम वर्स्ट, वर्स्ट भन्दा नि वर्स्ट।
बुझेँ बुझेँ, वर्स भइसकेको थियो।
मतलब मेरो ठाउँमा कोही अर्को केटी भएको भए सायद सुसाइड गरिसक्थ्यो होला, त्यस्तो सिचुएसन। इभन मेबी यदि अहिले क्यामेरा पनि चेक गऱ्यो भने त्यहाँ यदि अभाइलेबल छ भने त्यहाँ क्लियरली देखिन्छ क्या सबै कुरा, कस्तो ह्यारास गर्ने होइन, त्यस्तो सिचुएसन थियो त्यतिखेर चाहिँ। अनि म गएँ। त्यसपछि मैले प्रमोटरको जब पाएँ एउटा ठाउँमा। मलाई जस्ट त्यहाँबाट निस्किनु थियो कि जसरी भयो नि त्यो। अनि गएँ अनि त्यहाँबाट, अनि त्यहाँ प्रमोटरको जब गरेँ। त्यहाँ पनि फेरि त्यस्तै त्यस्तै टाइपको भयो। एक महिना गरेँ। मलाई चाहिँ के थियो, एक महिना गर्छु, स्यालेरी लिन्छु अनि यहाँबाट जान्छु भन्ने भएको थियो फेरि त्यहाँ होइन। त्यहाँ मेरो एउटा साथी, मतलब एउटा बनाएको थिएँ मैले, इन्डियन थियो है केटा चाहिँ, केटा थियो नर्मली,
त्यही काम गर्दा गर्दै
त्यो कस्टमर भएर आएको थियो। तर उसले चाहिँ मलाई मतलब धेरै सपोर्ट गर्यो त्यो टाइममा, because त्यहाँको त्यो जुन ठाउँमा जुन मलमा म काम गर्न गएँ त्यहाँ पनि एउटा केटा त्यस्तै पागल जस्तो त्यो हुन्छ नि, त्यो फ्रिजनिर आएर अनि टोलाउँदै बस्ने। अनि त्यहाँ क्यासियरमा म जान्थेँ नि त,
त्यो काम छोडेर अर्को काममा सराउ।
फेरि त्यो कुरा रिपिट भयो। अनि त्यसपछि त्यहाँ गएपछि अनि त्यो क्यासियरले भन्थ्यो यो मान्छे त कहिले पनि बाहिर आउँदैन, जबदेखि तिमी आछौ यो त बाहिरको बाहिरै हुन्छ भन्ने कुरा गर्यो कि। अब म त्यो सिचुएसनबाट अझै म निस्केको छुइनँ होइन।
सदमामै छ।
मतलब त्यसले म त्यहाँ छोडेर आएपछि उसले मलाई के भन्यो, त 10 मिनटभित्र तँ यहाँ फर्केर आइनस् भने म तेरो बाउलाई पनि कल गरिदिन्छु रे, तेरो मम्मीलाई पनि कल गरिदिन्छु रे, म मतलब तेरो दाइलाई पनि गएर म त भनिदिन्छु यस्तो यस्तो भन्ने कुरा त्यसले भन्यो। अनि मैले भने त्यतिखेर चाहिँ मैले हिम्मत गरेँ कि मैले भने तँ जा, तँलाई जे गर्नु मन लाग्छ गर, तँलाई त्यो मलाई त्यो मतलब लाग्दैन, के नै हुन्छ र, मेरो मम्मी बाबा मसँग कति बोल्दैन, तिनीहरूले जन्माएको हो मलाई, हो कि होइन होइन। अनि म एक न एक दिन त म सक्सेसफुल हुन्छु होला, त्यसपछि त बोल्नुहुन्छ भनेर मैले यसरी भनेँ। अनि तिमीलाई जे गर्नु मन लाग्छ गर, 10 मिनटभित्र पुलिस तिमी कहाँ चाहिँ हुन्छ, because तिमीले मलाई यसरी ब्ल्याकमेल गरिरहेछौ, तिमीले मलाई हेरास गरिरहेछौ भनेर, अनि क्यामेराको प्रुफहरू सबै छँदैछ भनेर मैले यसरी भनेँ क्या त्यसलाई। अनि क्रस गरेर बसिरहेको थिएँ फिङ्गर कि अब बाबाको कल आउँछ, अब बाबाको कल आउँछ भन्ने थियो। अनि मैले चाहिँ के सोचेको थिएँ कि बाबाले केही भन्नुभयो भने म भनिदिन्छु भन्ने थियो कि मलाई। अनि त्यसपछि ठ्याक्कै बाबाको कल आयो कि, अनि अब चाहिँ म उठाउँ कि नउठाउँ, उठाउँ कि न, अनि उठाएँ। अनि बाबा राम्ररी नै बोल्नुभयो क्या, छोरो के छ भनेर भन्नुभयो। अनि म ढुक्क भयो जस्तो भयो क्या।
त्यसो तर फोन नगएर रहेछ टाइपको।
नगाएर चाहिँ ऊ डरायो नि त, त्यो हिम्मत मैले पहिले गरिसक्नु पर्ने। अनि त्यहाँ मैले एउटा के कुरा सिकेँ भने लाइक जबसम्म पर्दैन नि तबसम्म गर्दैन भने जस्तो भयो कि त्यतिखेर चाहिँ। मतलब अनि त्यहाँ चाहिँ के सिकेँ भने कसैको मतलब डराउनु पर्दैन के। मैले रुल्सहरू केही पनि पढेको थिएन दुबईको आउनुभन्दा अगाडि, तर माल्टाको बारेमा चाहिँ मैले धेरै रिसर्च गरेर आएँ कि।
त्यसपछि हो हाम्रो कमजोरी नै यही त हो नि।
Every mistake teach us a lesson भने जस्तो।
याद छ तपाईँहरूलाई, हाम्रो नेपाल सरकारले वर्किङ भिजामा बाहिर जानुभन्दा अगाडि एउटा श्रम के कोर्स दिन्छ नि, 2 दिनको 3 दिनको होइन। एक्चुली त्यो यही कुरालाई रिलेट गरोस् भनेर हो कि। म गएको छु आजभन्दा कति वर्ष, 8-9 वर्ष अगाडि नै म काठमाडौँ हुँदा 2 दिनको क्लास गरेको थिएँ। यही दिनुभएको थियो कि त्यहाँको बेसिक कुराहरू सिक्न, कल्चरको बारेमा बुझ, त्यहाँ के छ कस्तो छ सेफ्टीहरू, यिनी कुराहरू चाहिँ बुझेर चाहिँ जानुपर्छ भनेर गभर्मेन्टले एक हिसाबले त्यो राम्रो हो नि त। अब हजुरले दुबईमा त्यो सबै पऱ्यो, दुबईमा यत्तिकै हतार हतारमा गइयो, जानै थियो भन्ने मात्र भयो, निस्किनु भयो, त्यो सबै भइपरि आयो।
गएको।
अनि माल्टामा त्यो घटना नघटोस्, के छ कस्तो छ भनेर अभियसली त्यही भएर त हेर्नु भयो नि होइन। त्यही त बुढापाकाको एउटा भनाइ छ नि कि परेकाले जान्छन् कि पढेकाले जान्छन् रे कि होइन, पढेका कि परेका यस्तै यस्तै के भन्नु। त्यो तपाईँलाई चोट परेको थियो, त्यो भएर नै हिट गऱ्यो नि त त्यो कुराले होइन। मान्छेको बोली के होइन, कस्तो त्यही बोलीले नै मान्छेलाई नजिक बनाउँछ होइन। तपाईँ त्यही रुखो वचन जस्तो whatever do whatever you want टाइपको त्यो कुराहरू क्वेसन त्यही पहिल्यै रिप्लाई गरिदिनु भएको भए होइन, पुलिसलाई बोलाइदिन्छु, त्यसले जस्तो धम्की दिन्थ्यो त्यस्तो धम्की दिएको भए सायद त्यो डराउँथ्यो नि त होइन।
अँ, डराउँथ्यो। तर
त्यसले त्यो सोझोपनको पनि त फाइदा उठायो होला नि होइन
त्यतिखेर म लास्ट इन्ट्रोभर्ट थिएँ एकदम, यस्तो त बोल्ने खालकै थिइनँ क्या।
है। हो र, भर्खर आफूले गफ हान्ने नि लिमिट हुन्छ नि, भर्खर के भने कि म खतरा बोल्थेँ, म गफाडी थिएँ, मैले क्या प्याट्टपुट्ट पटाइदिन्थेँ भने।
मेरो नि त्यस्तो होइन त्यो, मतलब पहिला जब म त्यो त पछिको कुरा भयो नि त, म त 3 महिना त म घरमै बसेँ हो नि त। पछि त्यो सिचुएसन अनुसार त्यो ऊ भएको हो कि ग्रो भएको।
ए भनेपछि तपाईँ यस्तो बोल्नुहुन्थेन पहिला
मेरो क्लासको क्लासमेटहरूलाई पनि थाहा छ कि म कस्तो थिएँ।
है। त्यही त नि लाइफ हो, अब उतार चढावहरू भइहाल्छ। त्यही त हो नि हाम्रो, अब सोझोपनको फाइदा उठाउँछन् कतिले, कतिले नबोलेको फाइदा उठाउँछन् होइन।
अँ,
तर बोल्नु चाहिँ पर्छ, बोल्नु चाहिँ पर्छ, आफूले सकेको भनौँ न, जानेको बुझेको। अब बोल्नुपर्छ भने चाहिँ पाइदिए बोलेर पनि भएन। कोही कसैले पनि आफूमाथि अन्याय गर्दैछ अथवा त्यस्तो आफूलाई फिल भएको छ भने अभियसली पनि त्यस्तो कुरामा चाहिँ चुप बस्नु हुँदैन। र अहिलेको उयोहरू त कहाँ माथि पुगिसकेको छन्, अहिले त त्यस्तो हुँदैन पनि यहाँ त।
उम्।
माल्टा सुनौ, त्यसपछि के त्यो त्यहाँ पनि अर्को भेटियो साइको,
त्यहाँ मैले एक महिना मात्र काम गरेँ अनि छोडिदिएँ, मैले गरिनँ, मलाई त्यो फेसै गर्नु छैन फेरि।
छोडिदिनु भयो ढुक्कै।
छोडिदिएँ, मलाई बरु स्यालेरी चाहिँदैन।
यो खास किन हो, यो राम्री हुनुको फाइदा हो कि बेफाइदा हो? यो बेफाइदा
बेफाइदा नै भन्छु म, जहाँ गएँ नि छ्या।
है।
मतलब आफू स्मार्ट हुनु पर्यो अलिकति अब।
अनि तर फेरि पटेलाई राम्री देख्ने चाहिँ कस्तो खालको मान्छेहरू रहेछन् भनेको कि म त मान्दिनँ त त्यस्तो। जिस्काइदिएको जिस्काइदिएको। त्यसपछि
त्यसपछि मैले 8 महिना अर्को ठाउँमा काम गरेँ।
त्यहाँ त्यसै भयो क्या फेरि
त्यहाँ ठिकै थियो। अनि 8 महिना काम गरेँ अनि 8,000 दिराम लिएर दुई चार के अरे 4 महिनाको स्यालेरी लिएर नेपाल गएँ।
स्यालेरी? ए भनेको लो स्यालेरी दिएको,
2,000 थियो खाना बस्न दिएर।
4000, 4 महिनाको 8000 लिएर जो चलिदिनु भयो, त्यो राम्रो हो।
राम्रो थियो तर त्यो काम ठिक थिएन क्या, मतलब फेरि अर्कै बुझ्नु होला होइन, त्यस्तो
आए ल यस्ता मान्छेहरू।
त्यस्तो केही होइन, मतलब नराम्रो काम भनेपछि मान्छेहरूको माइन्डमा फर्स्ट थिङ त्यही जान्छ क्या, जब केटीको मुखबाट निस्किन्छ नि त्यो कुरा। त्यस्तो होइन, लाइक त्यो गेमिङ प्लेटफर्म थियो क्या। म स्ट्रेट फरवर्ड छु होइन, मलाई त्यस्तो त्यो गेमिङ प्लेटफर्म थियो त्यो। अब हाम्रो नेपालमा त इलिगल हो, तर त्यहाँ थिएन इलिगल। त्यहाँ खेल्थ्यो मान्छेहरू, गेम खेल्थ्यो, उनीहरूले पैसा हाल्थ्यो, हामीले कोइन हालिदिन्थ्यो, उनीहरू खेल्थ्यो, जितेको हामीले मैले डेढ डेढ दुई डेढ डेढ लाख, 2 लाख, 3 लाख त्यस्तो पनि विथड्रल दिएको छु के
दिराम
रुपिजमै।
ए
उनीहरू इन्डियाबाट खेल्थ्यो क्या, त्यस्तो गेमिङ प्लेटफर्म थियो त्यहाँ, अनि खेल्थ्यौँ, खेलाउँथ्यौँ, अनि त्यही त्यस्तै थियो।
ए
अनि त्यहाँ पनि
8 महिना काम गरेर, 4 महिना काम गरेर 8000 लिएर नेपाल भ्याकेसनमा छोरी।
8,000
सही। अनि त्यति बेला चाहिँ भ्याकेसनमा जाँदा बिहा गरिदिनु त भन्नु भएन?
तर त्यतिखेर नाइ, म फेरि फिर्ता जान्छु भनेर गएको थिएँ कि। त्यतिसम्म हुँदा नि म अझै पनि म नेपाल चाहिँ जान्न भन्ने थियो। तर त्यहाँ म किन गएको भन्दाखेरि एउटा त त्यो काम होइन, मलाई चाहिँ कस्तो मलाई डर लाग्थ्यो कि समातेर डिपोर्ट गरिदियो भन्ने भन्ने हुन्थ्यो। प्लस त्यो भिला थियो कि होइन, भिलाबाट बाहिर जान अलाउ थिएन हामीहरूलाई।
त्यो गेमिङमा चाहिँ
अनि मतलब त्यस्तो अलाउहरू केही पनि थिएन। अनि कस्तो त्यो अब एउटै ठाउँमा बसिरहेछ, दिनदिनै एउटै खाना खाइरहेछ, त्यस्तो भएपछि त्यो माइन्ड त्यस्तो एकदम भइसकेको थियो।
थोरै डिस्टर्ब हुन्छ, कन्जस्टेड भयो नि त।
एकदमै। अनि त्यतिखेर हजुरबा हजुरआमा पनि बित्नुभयो, लाइक धेरै डिफ्रेन्समा पनि नै।
ए
म त पहिला हजुरआमा बित्नुभयो, त्यसपछि हजुरबा बित्नुभयो, म जान चाहिँ पाएन त्यतिखेर। अनि त्यस्तो अनि त्यही पनि कति उहाँहरू बित्नु भइसकेको कति महिनापछि चाहिँ मलाई भन्नु भइरहेको थिएन मम्मी ड्याडीले के भइरहेछ भनेर। बट अब थाहा पाउँछ नि त कि म त रोएको अनुहार देखिरहेको छु भिडियो कलमा भनेपछि। अनि त्यस्तो अनि भाइले भन्यो मलाई, अनि यसो यसो भएको भने। अनि म चाहिँ अब कस्तो भयो भयो त्यतिखेर होइन। अनि फेरि धेरै उसमा पनि डिफ्रेन्स छ नि होइन, पहिला हजुरआमा बित्नुभयो, त्यसपछि हजुरबा बित्नुभयो।
अभियसली नि हजुरबा हजुरआमा भने कतिको एज हुनुहुन्थ्यो?
अनि त्यस्तै अब एज चाहिँ पुगि नै सकेको थियो, लाइक ओके, मतलब त्यस्तो छिट्टै बित्नु भएको भन्ने पनि होइन, मतलब
ए ठिक छ।
अनि त्यसपछि चाहिँ म नेपाल गएँ। नेपालबाट फिर्ता आएपछि मैले राम्रो ठाउँमा काम पाएँ, इजी मोबाइल बजारमा। सुरुमा सबै राम्रो थियो,
कस्तो होला? राम्रो हो।
मलाई राम्रै भन्छु because त्यहाँ काम गर्दाखेरि धेरै कुरा राम्रो भएको छ मसँग। बट अब मैले अपर्च्युनिटीहरू त मतलब मेरो अधिकार हो त्यो, मतलब पाउनु, अनि मैले त्यो लिनु पनि होइन। तर त्यो 1.5 वर्ष मैले एकदम एकदम मैले एफर्ट दिएको हो उनीहरूलाई, त्यो कम्पनीलाई होइन। ट्राभल पनि खोल्यो, मोबाइल पसलबाट ट्राभल, ट्राभलबाट कफी सप, त्यस्तोहरू सबै भएको थियो। अनि तर मैले छोड्छु भन्दाखेरि because मलाई म स्ट्रेस लिन सक्दिनँ होइन, सिम्पल कुरा। अब त्यो मैले उहाँलाई दाईलाई पनि यसरी फेस टु फेस बसेरै मैले भनेको थिएँ, दाई म काम गर्न सक्दिनँ because मलाई एकदम धेरै स्ट्रेस भइरह। म राति 3-3 बजीसम्म पनि उनीहरूको काम गरिदिन्थेँ क्या, मतलब लाइक हिसाबहरू गर्नु पऱ्यो, गर्थेँ म, मलाई त्यस्तो केही लाग्दैन थियो। तर प्रेसर धेरै आउनु थाल्यो because मैले एडभान्स लिएको थिएँ भाइलाई पठाउनको लागि अमेरिका होइन। मेबी सायद मैले एडभान्स नलिएको भए सायद त्यस्तो सिचुएसन क्रिएटै हुँदैन थियो होला। त्यहाँ पनि एउटा कुरा के सिकेँ कि काम गर्ने ठाउँमा कहिले पनि एडभान्स नलिनु। हो, मेरो एक्सपिरियन्स यो चाहिँ होइन, अब सबको डिफ्रेन्ट हुन्छ। अनि भाइलाई अमेरिका पठाउनु थियो, अब पैसा पुगिरहेको थिएन, अनि मैले अब दिनुभयो एडभान्स, त्यो त्यतिखेर हेल्प पनि गर्नुभयो। मैले पनि यसो पनि होइन कि मैले गरिनँ केही पनि भन्ने पनि होइन, अब त्यो मैले पनि आफ्नो तर्फबाट एफोर्ट दिएको थिएँ, उहाँहरूले पनि दिनुभयो, त्यो ठिक छ। अनि पछि चाहिँ मलाई एब्सकन्डिङ हालिदिनु भयो क्या, क्यान्सलेसन लिइसकेपछि
त्यसको मिनिङ चाहिँ के बताइदिनुहोस् त।
ब्यान गरिदिएको मलाई होइन, कि मतलब ऊ कसरी भन्यो लाइक हाम्रो कम्पनीबाट भाग्या टाइपको भनेर उसले कम्प्लेन गरिदिएको क्या। अनि त्यो मेरो 30 डेजको टाइम थियो, अनि उनीहरूले चाहिँ मलाई अर्कै रिजन भन्थ्यो कि लाइक तिमीले भिजा चेन्ज गरेनौ त्यही भएर मैले एब्सकन्डिङ हालेको, बट मेरो एब्सकन्डिङ पहिल्यै हालिदिइसकेको थियो मेरो टाइम नसकिँदाखेरि नै। अनि म अब यहाँ चाहिँ यो धेरै 6 महिना अगाडिको कुरा हो, म लाइक गएँ अनि एउटा कन्सल्टेन्सीमा म मतलब काम पाएँ मैले होइन। के भन्यो मलाई 1500 दिराम स्यालेरी दिन्छु अनि कमिसनहरू दिन्छु भन्ने कुरा भएको थियो। अनि हुन्छ हुन्छ अब काम चाहियो मलाई, जे मलाई अरू केही होइन, म छोडेपछि मलाई चाहिँ भिजा मात्र चाहिँ चेन्ज गरिदिनु because मलाई नेपाल जानु छैन।
इजी मोबाइल छोडेपछि कुरा।
अनि त्यसपछि मैले चाहिँ अनि त्यही अनि हुन्छ भनेर त्यहाँ भिजा चेन्ज गरिदिन्छु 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 भन्थ्यो, तर गर्दैन थियो। अनि यो मलाई अलि उ लाग्न थाल्यो। अनि मैले भिडियो बनाएको थिएँ लाइक अब उनीहरू अब म सोसियल मिडियामै थिएँ त्यति, इजी मोबाइल बजारमा पनि लाइक अब कन्टेन्टहरू बनाउने त्यही काम थियो मेरो, सोसियल मिडिया म्यानेजर नै थिएँ म होइन। अनि सबै रिप्लाई गर्ने, कस्टमर ह्यान्डलिङ, अनलाइन सबै अर्डरहरू त्यो गर्ने। अनि त्यसपछि मान्छेहरूले देखेको हुन्थ्यो। अनि उसले त्यो मान्छेले के भन्यो, मैले हजुरलाई चाहिँ स्पेसली सोसियल मिडियाकै लागि भनेर हायर गरेको हो, तपाईँले भिडियो बनाउनु, कस्टमर लिएर आउनु, कमिसन लिनु भन्ने थियो होइन। अनि मैले बनाएँ भिडियो माल्टा 6500 दिराममा, स्वस्तिका त्यतिखेर उडिसकेको थिएँ, माल्टा आइसकेको थियो त्यो है। अनि त्यसपछि त्यो 6500 भनेर अनि त्यहाँबाट त्यो भिडियो उठाएर एउटा के भन्नु बङ्गालीले, आधा बङ्गाली आधा इन्डियन रहेछ त्यो मान्छे चाहिँ, पछि पत्ता लगाएको होइन।
यताबाट यता बङ्गाली, यताबाट यता इन्डियन रहेछ,
मतलब खोइ अब उसको त्यो पत्ताहरू लाउँदा त आधा घर चाहिँ इन्डियामा रहेछ, आधा घर चाहिँ बङ्गलादेशमा रहेछ अरे क्या।
कस्तो बोर्डरमा रहेछ ठ्याक्कै।
अँ त्यस्तो
ए यस्तो गर्थ्यो होला त्यो मान्छेले त, खाना खाने इन्डियामा, टोइलेट जाने बङ्गलादेश टाइपको।
सायद अब जस्तो कि कस्तो हाम्रो अनि
त्यस्तोसम्म तपाईँ डिपली खोजिदिनु भयो त्यो मान्छेलाई।
किन खोजेको भन्ने कुरा के हो भन्दाखेरि अब उसले चाहिँ अब जब मैले त्यो भिडियो, मेरो भिडियो भाइरल भएको थियो, लाइक कति लाखमा भ्युज गयो त्यो होइन, अनि धेरैजनाले इन्क्वायरी पनि गर्यो।
पऱ्यो। आउँदैछ कुरा, सुन्नु नि।
म त रिप्लाई गर्न नसक्ने खालको मेसेजहरू आइसकेको थियो कि मलाई एप्लाई गर्नु छ, अप्लाई गर्नु छ, अप्लाई गर्नु छ टाइपको होइन। जेन्युन नै थियो त्यसको कन्सल्टेन्सी फेरि है। अनि त्यसपछि म त गएको एक हप्ता मात्र भएको थियो, मैले भिडियो बनाएर हालेको थिएँ। त्यो मान्छेले त आमामामा कस्तो मुख छाडेर नराम्रो नराम्रो बोलेर सब त्यो बर्दुबईमा जति पनि केटीहरू छ नि त्यो कन्सल्टेन्सीमा काम गर्ने सबको भिडियो हालिदिन्छन्, सबको भिडियो हालिदियो होइन। कसैको भिडियो भ्युज जाँदैन, मेरो चाहिँ 1 लाख 1.5 लाख 3 लाख त्यस्तो, त्यस्तोमा मेरो भ्युज गइदिने।
त्यसले हालिदिएको भिडियो।
अब उसले चाहिँ मलाई नै टार्गेट गर्न थाल्यो त्यसपछि होइन। अनि त्यसपछि अब फेरि म त्यो एउटाबाट निस्किन्छु अर्कोमा फस्छु, एउटाबाट निस्किन्छु फेरि अर्कोमा, त्यस्तो भइरहेको थियो मेरो पुरै दुबईको लाइफ होइन। अनि त्यसपछि अनि त्यो भएपछि उसले अब त्यो कस्तो मतलब म त्यो वर्ड्सहरू म भन्न सक्दिनँ कि कस्तो कस्तो वर्ड्स युज गर्थ्यो क्या त्यसले। अनि त्यसपछि बट स्टिल अब बाबालाई चाहिँ के लाग्न थाल्यो कि अब सायद छोरीले केही गर्छ कि भन्ने होइन।
डर हुन्छ।
त्यो एकदम एकदम डिप्रेसनमा गइसकेको थिएँ म त्यो कुराहरू, because social मिडियामा आफ्नै नेपालीहरूले पनि नराम्रो भन्थ्यो क्या, त्यो कुरा चाहिँ हर्ट हुन्थ्यो। मतलब अब अहिले त मलाई मतलब लाग्दैन जसले के कमेन्ट गरिरहेको छ कसले के होइन, त्यतिखेर चाहिँ लाग्थ्यो मलाई। म एउटा एउटा कमेन्ट पढ्थेँ क्या कि ए के अरे मतलब दुबईमा नेपाली केटीहरू धेरै बदनाम छ, धेरै नै छ, राम्रो राम्रो केटीहरू पनि बदनाम छन् क्या कुनै कुनै केटीहरूले गर्दा होइन। अनि
Not only Dubai, Gulf country अथवा गल्फ कन्ट्रीमा भनौँ न प्रायः नेपाली दिदी।
गल्फ कन्ट्रीमा प्रायः अनि तर आफ्नै नेपालीहरूले पनि सपोर्ट नगर्ने होइन, because म पुरा एक्सप्लेनेसन दिइरहेको छु लाइभमा आएर कि म आएको एक हप्ता मात्र भएको छ, मैले इभन एकजनाको पनि भिजा लगाएको छैन क्या अहिलेसम्म। अनि तर पनि मलाई त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो, आफ्नै नेपाली मान्छेहरूले नि भन्नुहुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ बाबाले फोन गरेर भन्नुहुन्थ्यो कि छोरो मतलब त्यस्तो केही हुँदैन, मतलब जब मान्छे सक्सेसको सिँढी चढ्छ नि त्यतिखेर चाहिँ खुट्टा तान्न आउँछन् मान्छेहरू, तिमी टेन्सन नगर, हामी तिम्रो सपोर्टमा छु, मलाई थाहा छ मेरो छोरीले केही नराम्रो गरेको छैन भन्नुहुन्थ्यो क्या।
मैले
मतलब त्यस्तो त्यस्तो सिचुएसनमा पनि बाबा चाहिँ मतलब बाबाले चाहिँ धेरै सपोर्ट गर्नुभयो।
खासमा आज खास हाम्रो पडकास्ट सुट भएको नि, खास मैले उहाँको यही कहानीहरू सुनेको थिएँ कि अघि हामी फन्नी गऱ्यो एकछिन, रमाइलो भएको थियो है। मलाई थाहा थियो यो मोमेन्ट आउँछ आउँछ भनेर, त्यही भएर पानी पनि मैले अघि सार्दा टिस्यु चाहिँ लिएर आउनु बिर्सेछु कि, माथि मात्र छ क्या टिस्यु है, छ त्यहाँ छ छैन होइन?
कोही थिएन त्यतिखेर सपोर्ट गर्नलाई पनि, कोही पनि। मतलब अब त्यहाँबाट चाहिँ मैले छोडेँ कि। अनि त्यो मान्छेले के भनेको थियो, एउटा सरेर गएको थियौँ हामी, मतलब मैले दिदीहरूसँग बस्थेँ म, दिदीहरू अब त्यहाँ टाढा पर्थ्यो नि त मलाई, त्यहाँदेखि त्यहाँ टाढा जानु पर्थ्यो। अनि मैले रुम छोडेर गएको थिएँ नि, सायद दिदीहरू पनि अलिअलि रिसाउनु भएको थियो क्या।
ए
अनि तर अनि त्यहाँ छोडेर गएपछि अब उसले रुम चाहिँ अब रुम रेन्ट पनि हामी नै पे गर्छु भन्ने कुरा भएको थियो त्यो कन्सल्टेन्सीको मान्छेसँग होइन। उसले पे गरेन के, अब त्यहाँबाट रुम छोडेर जानु पऱ्यो क्या हामीले। अनि त्यो अब बिच महिनामा 15 तारिक छ, 14-15 तारिक छ, अब कसले रुम दिन्छ के बिच महिनामा होइन, कोही पनि छैन के, कोही पनि छैन लिटरली। अब स्वस्तिका थियो एकजना, ऊ पनि अब गइसकेको थियो कि, मतलब अब स्वस्तिकाले नि
उसले रहन त्यो मेरो गाडीमा चाहिँ छ क्या, यहीँ बाहिर छ। ओए अँ कताबाट सुट भइरहेछ हो? ए हुन्छ हुन्छ हजुर कुरा गर्नु।
अनि मतलब कस्तो याद चाहिँ आउँथ्यो मलाई, किनकि त्यसले धेरै गरेको छ क्या मलाई। मतलब कस्तो भन्दाखेरि म अब बिरामी भएपछि आउँथ्यो, मलाई खाना पकाइदिन्थ्यो होइन, त्यस्तोसम्म गर्थ्यो मलाई। मतलब एउटा त्यही मात्र थियो जस्तो लाग्थ्यो कि, मतलब प्योर हार्ट। मतलब म त्यहाँ कस्तो हुन्थ्यो भने लाइक अब अरूहरू चाहिँ अब मतलबको लागि बोल्ने होइन, अब सबजना त्यस्तै थियो होइन, बट स्टिल अब बस्नै पर्यो, स्वार्थीहरू थियो त्यहाँ।
स्वार्थको लागि।
त्यहाँ बस्दा बस्दा म पनि सायद त्यस्तै हुन थालेको थिएँ कि अब, किनकि उनीहरूले गरिरहेछ भने अब म आफ्नो मात्र इन्भेस्ट गरेर भएन नि त। अनि धेरै सम्झाउँथ्यो मलाई, मतलब यस्तो उस्तो, मतलब धेरै कुरा बुझाउँथ्यो। अब म चाहिँ इमेच्योर नै थिएँ क्या, मतलब त्यस्तो। अनि स्वस्तिका चाहिँ धेरै मेच्योर
है।
त्यो। अनि मलाई बिरामी हुँदाखेरि नि हेर्थ्यो, बाहिर जाऊँ भन्थ्यो होइन, तर
हुन्छ।
त्यस्तो। अनि यो थिएन त्यतिखेर, यो गइसकेको थियो, कोही थिएन। मलाई अब रुम पनि कस्तो अब नपाउने भइसकेको थियो क्या, अब कहाँ कसलाई भन्ने। अनि त्यहाँ दिदीलाई मैले भनेँ कि मैले एउटा अर्को ठाउँमा काम पाएँ। काम चाहिँ पाउँथेँ मैले because link थियो अलिअलि, किनभने अब अलरेडी 1.5 वर्ष सोसियल मिडियामा थियो नि त हामी त्यो एरियामा, अनि त्यो हुन्थ्यो। अनि काम पाएँ मैले एउटा अझै ठाउँमा, अनि त्यहाँ राम्रै स्यालेरी दियो।
कन्सल्टेन्सी छोडेपछि पनि?
छोडेपछि अनि त्यो मान्छेले सरी भिडियो बनाएर चाहिँ हालिदियो होइन।
कन्सल्टेन्सीकोले?
त्यो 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 बङ्गालीले।
ए त्यो बङ्गालीले? बङ्गालीले अँ।
पछि चाहिँ उसलाई चाहिँ के प्रब्लम रहेछ कि मतलब नेपाली केटीहरू कन्सल्टेन्सीमा काम गरिरहेछ भनेर प्रब्लम छ उसलाई। त्यो जेन्युन होस् फ्रड होस् उसलाई मतलब छैन, त कन्सल्टेन्सीमा चाहिँ काम नगर भन्थ्यो। उसलाई त्यो प्रब्लम रहेछ होइन।
त्यो नि साइको साइको टाइपको रहेछ।
पागल। म दुबईमा मैले एउटा राम्रो मान्छे त्यस्तो छोरा मान्छे भेटाएको मरिजाऊ, एउटा पनि अह। अनि
एउटै छोरा मान्छे राम्रो भेट्नु भएन?
अह अह अह, एउटा पनि नै। अनि त्यस्तै भयो। अनि फेरि त्यही हो। अनि त्यसपछि चाहिँ अब अति भयो, अति हुन थाल्यो त्यहाँ पनि। अनि
पछिको काम चाहिँ के थियो लास्टको, जब त्यो कन्सल्टेन्सी छोडेपछिको काम?
काम मोबाइल ल्यापटप पसलमा।
ए
ल्यापटप पसलमा थियो। अब यहाँ चाहिँ मेरो सपना चकनाचुर भएको ठाउँ मतलब बेला हो यो चाहिँ। लाइक
ल्यापटप दोकान चाहिँ
ल्यापटपको दोकानमा गइसकेपछि चाहिँ फेरि मेरो त्यो पास्ट रिपिट भए जस्तो भएको थियो सिचुएसन होइन।
त्यही साइको टाइपको?
मतलब म मात्र
तिनवटा भयो, तिनवटा भयो, तिनवटा भइसक्यो त्यहाँ।
अनि त्यो पागल जस्तो, तर सायद गल्ती मेरै थियो, मैले फेरि गल्ती मेरै थियो, सुरुमा पनि गल्ती मेरै थियो। म आफूलाई नै ब्लेम गर्छु क्या त्यो कुरामा, because म बेवकुफ थिएँ क्या। मैले त्यो मतलब छोरा कस्तो हुन्थ्यो भने तिमीले अम्ला दियो भने हात समात्छ भन्ने जस्तो हुन्छ नि, हो त्यो त्यस्तोवाला त्यो फनी वेमा चाहिँ होइन।
हजुरले औँला दिनुहुन्थ्यो, उनीहरू हातै समात्दिनुहुन्थ्यो।
अनि अब त्यो के भन्नु मतलब त्यस्तै त्यस्तै भयो अब कुराहरू। अनि म
अँ यार, यो कस्तो हुन्छ नि, म तपाईँको कुरा गरेँ, भन्नु भन्नु।
मतलब खोलेर भनिरहेको छुइनँ केही पनि कुराहरू, फ्यामिलीले पनि हेर्छ होला होइन, तर अब उहाँहरूलाई नराम्रो लाग्छ यदि मैले त्यस्तो खुल्लाएर मतलब सबै कुराहरू मतलब मेरो छोरीसँग यस्तो भएको थियो भन्ने हुन्छ नि त, मैले त भनेको छैन नि त घरमा।
अभियसली नि, अँ।
सो केही भएको छैन ड्याडी, ठिक छु म।
फाइन होइन।
मलाई भनाउँछ क्या।
कस्तो हुन्छ भने जस्तो भन्नुभयो नि, हात दिँदा के अरे औँला दिँदा हातै निल्ने अथवा हात दिँदा डुडुले नै निल्ने भन्ने उखान हाम्रो त्यही हो। अब कति कुराहरूमा तपाईँको नि केही कमजोरी होला होइन, जस्तो सोसियल मिडिया कसैले माग्ने बित्तिकै दिइदिने, कन्भर्सेसन इजिली गरिदिने होइन, लाउ पाउने त हो नि मान्छेहरूले होइन। अनेस्टली भन्नुपर्दा कि कोही मान्छेले पनि फर इक्जाम्पल अब छोरी मान्छेलाई होइन, अब हामी छोरै मान्छे भएर त कति रिक्वेस्टहरू आइरहेको हुन्छ नर्मल, अब तर छोरी मान्छेलाई त म एउटा सानो इन्सिडेन्स भन्छु होइन। मेरो एउटा साथी नेपाल पोखरामा हुँदाखेरिको घटना होइन, मजाकमा केटा केटा हामी केटाकेटी साथीहरू बस्दाखेरि हामी ठुलै भइसकेको थियौँ, कलेज पढ्ने बेला भइसक्यो, तिमीहरू जस्ता केटा त हामी इउँ पट्याइदिन्छौँ इउँ होइन भन्नुभयो भने त्यो साथीले होइन। अनि ओहो हो होइन, के के नै के भने जस्तो लाग्यो होला भन्नु मैले एकदमै के सिरियस हो मजाकमा भनिन् उसले चाहिँ होइन। अनि उसलाई त्यो बेकार भनी पासो बनाइदिएँ कि मैले चाहिँ, के भने जस्तो लाग्यो तिमीलाई, तिमी त फुल हौ एउटा होइन, कसैको बगैँचाको राम्रो फुल हौ, केटा भनेको भमरा हो, आउँछ रस चुस्छ सकिन्छ, फेरि अर्कोमा जान्छ रस चुस्छ, छोरा यसरी नै त हो नि होइन। तिमीले यो नभन कि त्यो तिमीले चाहेर आएको होइन, रस तिमीमा त्यो रस भएर चाहिँ केटा त्यो आएको तिमीले पट्टाएको होइन, केटाहरू पट्टिदिएको हो होइन। त्यसरी मलाई यो या सोच्नु पर्दैन, अझै त्यहाँ ए म्यासेजहरू देखाएर कि यहाँ मैले म्यासेज रिक्वेस्ट हेऱ्यो भन्दा 400-500वटा रिक्वेस्ट हुने त्यो जमानामा होइन। जतिजनाले तिमीलाई फर इक्जाम्पल एउटाले तिमीलाई रिक्वेस्ट पठाएको छ नि, त्यसले 400 500 500जना केटीलाई नै पठाइरहेको हुन्छ, त्यो कुनै ठुलो कुरा होइन। जस्तो फर इक्जाम्पल मै केटा हो भने मैले कतिलाई रिक्वेस्ट गरिरहेको हुन्छु भने त्यो त मैले केटी देखेपछि गरिदिन्छु कि त्यो कोही न कोहीबाट एक्सेप्ट होला कुरा गरिदिउँला टाइपको होइन, त्यस्तो हुन्छ। त्यही भएर त्यस्तो कुराहरूलाई चाहिँ डिभिजिट हुँदैन भन्ने कुराहरू कोही कोहीमा त्यस्तो घमण्ड हुन्छ। अब कोही कोहीले राम्रै सोचेर बोलिदिँदाखेरि पनि मान्छेहरूले त्यो नजरले जस्तो तपाईँलाई घटना घट्यो त्यस्तो ऋण हुन सक्छन्। अब तर पनि आफ्नो नियत सफा हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। अब झन् परिवारले सपोर्ट गरेपछि त होइन, स्ट्रङ पोइन्ट चाहिँ त्यो हो। साथीभाइहरू आफ्नो ठाउँमा छन्, परिवार सबभन्दा पहिला। अब त्यही बेला नि बुवाले तैँले के गरेको यस्तो, उहाँ गएर यस्तो यस्तो गर्ने त खुरुक्क आइज भनिदिएको भए मरे तुल्य हुने त्यो जिन्दगी।
भन्नुभएको भए म त बाँच्दिनँ थिएँ त्यस्तो भनेर।
अन्त होइन त्यो हुन्छ नि, म आफै रियलाइज गर्छु नि त त्यो कुराहरू होइन। एकचोटि के भएको थियो भने मेरो बहिनी भर्खर +2 पढ्दै थिएँ होइन, मभन्दा मुनिको बहिनी, अनि म भर्खर जब गर्थेँ। मैले मेरो बहिनीको कलेजमा यस्तोसम्म बनाएर राखेको थिएँ कि होइन, टुर जानुभन्दा अगाडि सरले मलाई फोन गर्नुहुन्थ्यो हो, टुरबाट फर्केर आइसकेपछि अथवा पिकनिक जानुभन्दा अगाडि बहिनीलाई लिएर आएर घर ल है भनेर जिम्मा लगाएर नि बल्ल जानुहुन्थ्यो कि। त्यो भनेको एउटा प्यारेन्ट्सले गर्नुपर्ने कुरा होला जस्तो होइन। मैले गएर त्यहाँ सरहरूलाई भेट्दा बोल्दा होइन गर्ने कुराहरूले नै त्यो इम्प्याक्ट पऱ्यो होला, मलाई त्यस्तो लाग्थेन। तर सरहरूले आएर पछि बहिनी जब क्लियर भई होइन, टप बहिनी जहिले स्कुल स्कुल टप्ने, कलेज कलेज टप्ने, त्यस्तो राम्रो पढाइ थियो। र पनि अभिभावक भइसकेपछि त्यस्तो फिल हुँदो रहेछ कि। मैले एउटा के कुरा चाहिँ फिल गर्न सक्छु भने होइन, म हाम्रो जमानामा बुबाहरूले हजुरबुवाहरूले किन छोरी नजन्माउनु खोज्नेको कारण होइन, जब बहिनीको बिहा गर्ने बेला आयो नि, त्यो बेला मैले आफूले रियलाइज गरेँ मेरो बुवा हुनुहुन्थेन। जब बहिनीको बिहाको कुराहरू यत्तिकै आउन थाल्यो नि होइन, यताबाट नि उताबाट नि यताबाट नि, एकदम डिसाइड गर्न गाह्रो हुँदो रहेछ त्यो बेला। I don't know पढाउन कति गाह्रो भयो मलाई, हुर्काउन कति गाह्रो भयो मलाई होइन, त्यो कहिल्यै त्यस्तो रियलाइज कहिल्यै पनि भएन। तर जुन बेला बहिनीको विवाहको कुरा आयो अनि डिसाइड गर्न त्यति गाह्रो हुँदो रहेछ कि। अनि त्यो मोमेन्ट, त्यो कपाल खौरेर त्यो टाला बाँधेर कन्यादान गर्नुको मोमेन्ट हुन्छ नि, एकदमै गाह्रो। अनि मैले त्यो दिन रियलाइज गर्थेँ कि यार यो भएर होला यार, दिदी बहिनीहरू अब छोरी छोरी भयो भने पहिला चाहिँ जन्माउनु नखोज्ने, छोरी भयो भने फाल्ने, मैले त्यो चाहिँ रियलाइज गरिरहेको थिएँ कि त्यति बेला चाहिँ त्यस्तो थियो। अभियसली नै अब आफ्नो छोरी मान्छे भनेको त झन् घरको गहना हो होइन, अनि इज्जत हो। अब आफ्नै इज्जतमाथि खेलवाड हुन्छ अथवा दाग लाग्ने कुरा हुन्छ भने त कोही पनि अभिभावक चुप लाएर बस्दै बस्दैन, जतिसुकै जे भयो भने। अनि छोरी मान्छेको हकमा चाहिँ त्यो पनि विदेश छ होइन, अनि त्यो टाइपको कुराहरू बाबुआमाको कानमा पर्दा त अभियसली पनि यही बाबुआमा पनि लागेको थियो होला त्यो बेला, तर पनि होइन मेरो छोरी राइट छ भनेर तपाईँलाई हौसला दिनु नै ठुलो कुरा हो होइन। That's why you are here नि त होइन, नत्र भने त्यही बेला ए एकादेशको कहानी हुन्थ्यो। मैले मजाक गरेको होइन, यस्तो हुन्छ यार। मलाई खास अस्ति यही कुरा तपाईँसँग पहिला त त्यो नर्मल टिकटकहरू देखेर ल नि त कतिको बोल्नुहुन्छ बोलिरहनु भएको छ यस्तै, त्यो भएर मलाई बस्नु मन थियो। अनि जब तपाईँसँग कुरा गरेपछि त झन् यो कहानीले धेरै छोएको थियो मलाई पनि होइन, त्यस्तो भएको थियो। अब त्यहाँ कति टाइम गर्नुभयो त्यो म के ल्यापटप?
म अलरेडी इलिगल थिएँ।
ए
अनि भिजा लगाइदिन्छु भन्नुहुन्थ्यो, बट त्यहाँ पनि खोइ के एब्सकन्डिङ हटाऊ। अब मैले कसरी हटाउनु, उनीहरूलाई कति रिक्वेस्ट गरेँ क्या मैले गएर एब्सकन्डिङ हटाइदिनु दाइ,
त्यो इजी मोबाइलबाटै त्यो भयो।
हटाइदिनु हटाइदिनु भन्दा हटाउँदिनँ, जे गर्न मन लाग्छ गर, केस गर, यहाँ त्यहाँ यस्तो यस्तो भन्ने कुरा गर्नुहुन्थ्यो क्या। अनि हटाउनु भएन। अनि बाबा मम्मीलाई टेन्सन हुन थाल्यो, अब भन्नै पर्यो होइन, अब कति चाहिँ लुकाएर राख्नु भन्ने होइन। अनि यस्तो यस्तो प्रब्लम छ थिएन।
किनकि नेपाल जानु थिएन, समस्या त्यहीँनिर थियो।
अनि बाबा मम्मीले आऊ छोरी आऊ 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 भन्नुभएको थियो। ठ्याक्कै इमिरेट्सको मेल आयो मलाई। अनि मेल आयो, अनि त्यसपछि मैले प्रिपेयर गर्न थालेँ, पढ्न थालेँ होइन। अनि अब बिर्सिसक्यो नि त, अब मैले दुबईमा 3 वर्षमा मैले 4-5 चोटि दिएँ होला इन्टरभ्यू इमिरेट्समा। सेकेन्ड लास्ट राउन्डमा पुगेर out because म फ्रेसर नै थिएँ। म त्यहाँ फ्रेसर म मात्र के एकजना जाने फेरि, मतलब म जतिचोटि पनि इन्टरभ्यू दिन गएको छु नि, फ्रेसर म मात्रै थिएँ क्या त्यहाँ। मतलब बाँकीलाई ए एयर इन्डियामा एक्सपिरियन्स छ, एयर अरेबियामा एक्सपिरियन्स छ, मलाई छैन, मलाई कस्टमर सर्भिसमा मात्र छ। अनि सेकेन्ड लास्ट राउन्डसम्म पुग्थेँ, निस्किन्थेँ। अनि त्यतिखेर चाहिँ म जसरी भए नि म फुल कन्फिडेन्टली जान्छु, म सबै कुरा मतलब गरेरै आउँछु योपालि भन्ने थियो मलाई होइन। अनि त्यसपछि अब के भएको है, मम्मी बाबालाई के भएको, मतलब कस्तो अचम्मको कुरा भएको थियो त्यतिखेर चाहिँ। भाइ पनि सपोर्टमा छैन, बहिनी पनि सपोर्टमा छैन, मम्मी पनि छैन, बाबा पनि छैन।
आइज कि आइज।
आइज कि आइज होइन, मैले भनिरहेको छु बाबा मेरो इन्टरभ्यू छ होइन, म आउँछु, म इन्टरभ्यू दिएर भोलिपल्टै म टिकट गरेर आउँछु भनिरहेको छु मैले चाहिँ फेरि होइन। अनि अब बाबाले माथिबाट चाहिँ हुन्छ हुन्छ भन्नुहुन्थ्यो, बट मेरो भाइले चाहिँ मलाई एकदमै कराउँथ्यो कि तँ के गरिरहेछस् त्यहाँ, तँ छिटो घर फर्की, यसो यसो भन्ने कुरा। अनि मेरो मेल डिलिट गरिदियो।
ए
अब मेरो सट्क्यो क्या त्यहाँ फेरि। अब म त मलाई त भाइले।
कसले डिलिट गर्यो मेल चाहिँ? ए उहाँ मेल खोलेर डिलिट?
मेरो यसो छ लाइक मेरो सोसियल मिडिया, मेरो अब जस्तो मेरो स्न्यापच्याट मेरो बहिनीले चलाउँछ, मेरो इन्स्टाग्राम नि चलाउँछ, मतलब त्यस्तो हो, मतलब मेरो भाइ बहिनी मेरो बेस्ट फ्रेन्ड होइन, त्यस्तो टाइपको, मतलब सबै कुरा सेयर हुने। अब उसको बोयफ्रेन्ड छ, गर्लफ्रेन्ड छ।
इन्स्टाग्राममा प्रपोज हान्ने उता भाइले केयरफुलै गाइज हो यो चाहिँ,
अनि होइन,
मेल पनि नगर्नु कहिले पनि।
अनि मेल चाहिँ मैले भाइसँग थियो मेरो होइन। अनि त्यसपछि उसले चाहिँ अब म नेपाल जान्छु कि उसलाई चाहिँ के लागिरहेको थियो कि म यता एकदमै प्रब्लममा छु म, अनि सायद मलाई के एकदम धेरै ठुलो प्रब्लम भइरहेछ, म उसलाई उनीहरूलाई सेयर गरिरहेको छैन भन्ने मेरो भाइलाई भएको थियो। अनि उसले चाहिँ अब त्यो मेल डिलिट गरिदिएपछि यो नेपाल फर्किन्छ भन्ने उसको सोचमा थियो होइन। म त कस्तो भन्दाखेरि म त पागल जस्तै भएको क्या त्यतिखेर, because मेरो ड्रिम हो त्यो, मतलब कसरी गर्न सक्छौ तिमीले यस्तो भन्ने भएको थियो कि मलाई।
रिसले।
म एकदम रोएँ कि एकदम रोएँ। बाबालाई कल गरेँ मैले त्यतिखेर, अब रिसको जो मैले भने मलाई कोही पनि चाहिँदैन, मलाई तपाईँ पनि चाहिँदैन, मम्मी पनि चाहिँदैन, भाइ बहिनी कोही पनि चाहिँदैन मलाई, तपाईँहरूले मेरो ड्रिमलाई मतलब यसरी गर्दै हुनुहुन्छ भन्ने कुरा भयो होइन। अनि त्यसपछि म त गइनँ, अनि त्यसपछि जान्न अहिलेसम्म रिस उठिरहेको मलाई। अनि अब यसो हुन्छ लाइक फेरि मैले उ गरेँ, मैले अर्को इमेलबाट हल्का दिमाग लगा अर्को इमेल बनाएँ, मैले फेरि अप्लाई गरेँ। त्यतिखेर चाहिँ मैले 2 तारिकको मैले 28 तारिकको पहिला लिएको थिएँ, त्यो चाहिँ मेरो मेल डिलिट भयो। मैले अब 30 तारिकको मैले उ गरेँ, मैले डेट बुक गरेँ, म यो दिन इन्टरभ्यू दिन आउँछु भनेर अर्को इमेलबाट होइन,
जुन इमेल भाइलाई थाहा छैन।
नयाँ बनाएर नयाँ सिम निकालेँ, तुरुन्तै नयाँ सिम निकालेर नयाँ इमेल बनाएँ। अनि त्यहाँबाट गरेँ मैले हल्का प्रोफाइल पिक्चर, मतलब त्यो प्रोफाइल चेन्ज गरेँ, सिभी हल्का गरेँ। अनि एकदम एकदम रिस उठेको थियो तर मलाई त्यतिखेर, मलाई त्यस्तो रिस, मलाई
जिन्दगी उठ्दैन होला अब।
म त्यस्तरी उठाएँ, एकचोटि उठेको थियो त्यो भाइमाथि नै उठाएको थियो फेरि होइन, रडले हाने, सरी।
ए तिमीले हजुरले रडले हानिदिनु भयो
मलाई एकचोटि त्यस्तरी रिस उठेको थियो। मलाई त्यस्तो रिसाउने मान्छे चाहिँ होइन, त्यो केही कोही कोही हुन्छ नि लाइक ए फोन फालिदिने यसो, म रिस उठेपछि म रोइदिन्छु क्या, अनि रिस मर्छ, त्यस्तो खालको मान्छे हो।
कडा। ए रोएपछि
अनि बट दुईचोटि एकदम रिस उठेको, अनि एकदम रोएँ म, मेरो त्यो ल्यापटप हानेँ होइन यस्तो बेन्चमा।
खत्रै रुनुभयो भनेपछि त्यो बेला।
अनि त्यसपछि मैले भनेँ मलाई कोही पनि चाहिँदैन, मतलब अब त्यसो भयो। म अनि फेरि गएँ इन्टरभ्यू दिन चाहिँ होइन, गएँ। अनि एकदम त्यो स्ट्रेसले गर्दा फेस एकदम ऊ भइसकेको थियो, पिम्पल यस्तो, इग्नोर गर्नु होला। अनि गएँ, फेरि सेकेन्ड लास्ट राउन्डसम्म पुगेँ, होप गरेर बसिरहेको छु हुन्छ हुन्छ हुन्छ, लाइक फाइनल राउन्डको लागि मेरो नम्बर सेलेक्ट गर्छ, 34 नम्बर बोलाउँछ बोलाउँछ भन्ने भएको थियो मलाई होइन। कोही थिएन सपोर्टमा, म कति दिन बोलेन घरमा पनि। अनि त्यसपछि चाहिँ ऊ भएन, फेरि भएन। अनि त्यतिखेर चाहिँ मलाई कस्तो भयो भने सायद म त्यो कुराको पछाडि भागिरहेको छु, जुन चाहिँ मेरो लागि बनेको छैन भन्ने कुरा त्यस्तो फिल भयो। म त्यो दिन म राति कति बजीतिर घर गएँ होला कि, म बाहिरै बसेँ क्या, पार्कमै बसेँ, because म एकदम डिसपोइन्टेड थिएँ त्यतिखेर होइन। अनि अफकोर्स मतलब अब तिम्रो मम्मी बाबा सपोर्टमा छैन, तिम्रो भाइ बहिनी सपोर्टमा छैन भने तिम्रो बन्ने काम नि बन्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। Because अब त्यो मतलब अब मैले होस् छोडिदिने, म अब गर्दिनँ भन्ने हुन्छ, बट तर एउटा मनको कुनामा चाहिँ छ नि त कि मलाई त्यो एयर होस्टेस बन्नु थियो भन्ने कुरा होइन। मतलब मेरो ड्रिम, मतलब अब यो मलाई यसो हुन्छ कि मलाई यो लाइफ टाइम रिग्रेट चाहिँ हुन्छ यदि म बनेन भने।
बन्नु चाहिँ छ
अब माथि माथिबाट म सबैलाई भनिदिन्छु ए म बन्दिनँ भन्ने टाइपको हुन्छ, तर मनमा चाहिँ छ।
तर मनमा चाहिँ छ।
मतलब अब सानै बेलादेखिको ड्रिम हो। मतलब सानो बेला हुँदा छतमा बस्दाखेरि मम्मीले यसरी त्यो माथिबाट प्लेन जान्थ्यो नि त, अब काठमाडौँमै बसेको थिएँ, अनि मम्मी मलाई ऊ त्यहाँ प्लेनमा उड्नु छ भन्थेँ क्या मैले। अनि तर कसरी उड्ने थाहा थिएन त्यतिखेर त, सानै थिएँ 3 क्लासमा, अनि 4 नपढिकन 5मा गएको म चाहिँ। अनि ठिक छ, मेबी केही हुन्छ कि अझै उमेर बाँकी छ।
त्यसपछि
त्यसपछि भएन, रोएँ म रातभरि रोएँ भएन भनेर। अनि गएँ अनि नेपाल। अब लास्ट अप्सन आउट पास लिएँ, मसँग केही थिएन, पैसा पनि थिएन केही त्यस्तो। अनि म अब होस् अब एकदम म जब नेपाल गएँ नि, अनि मम्मीले मलाई हेरेर, मम्मी त मतलब म त सेतो होइन, अनि केही पनि एकदम पातलो, एकदम पातलो भइसकेको थिएँ म। अनि पिम्पल यता पुरा पिम्पल, यता पनि पिम्पल, म त एकदम घिनलाग्दो त्यस्तो भइसकेको थिएँ म। अनि मम्मी त एकदम रुनु भयो क्या मलाई देख्नु भएर त्यसरी। अनि अब जानु पर्दैन, अब जानु पर्दैन, अब जानु पर्दैन भन्नुहुन्थ्यो कि। तर मलाई अब काम गर्ने बानी होइन, 4-5 दिन म त अब जाँदिनँ नै भनेर गएको हो नेपाल चाहिँ, म अब विदेश आउँदिनँ भनेरै गएको हो म चाहिँ होइन। बट कस्तो 4-5 दिनपछि त मलाई सकसक हुन थाल्यो। अनि त के गर्ने होला भन्ने जस्तो भयो कि म त सक्दिनँ त यसरी बस्न घरमा भयो जस्तो भयो। अनि एक महिना जति त मैले महाभारत मात्र हेरेँ। सिरियसली अब त्यहाँ कि because मलाई फेरि एकचोटि गीता ज्ञान लिन मन थियो, सो त्यही भएर मैले महाभारत हेरेँ, सकाएँ, फेरि एकचोटि हेरेँ महाभारत है। अनि त्यसपछि अब त अह यसरी त म त कसरी सर्भाइभ गर्ने होला जस्तो, अब because हातमा पैसा हुने बानी होइन, अब चिल गर्ने बानी होइन,
ल
स्वस्तिकाले बुझिसक्यो होला के भन्न खोजेको मैले भनेर। अब नेपालमा त
बुझाइदिनु त हामीलाई पनि बुझ्नु त, हामी पनि आतुर छौँ।
औ यहाँ चियर्स।
ए चियर्स, ओके।
अनि अब त नेपाल गएपछि त केही पनि छैन ल, सपिङ पनि छैन, सपिङ छैन, क्लबिङ छैन, केही पनि छैन होइन।
सुनसान।
अनि त्यसपछि त अब हुँदैन, म त सक्दिनँ जस्तो भयो। अनि के गर्ने के गर्ने, मैले पुरा रिसर्च भने मैले स्विजरल्यान्ड हेरेँ, मैले अर्को कुन कन्ट्री चुज गरेको थिएँ, मेरो लिस्टमा थियो अस्ट्रेलिया, स्विजरल्यान्ड, अनि अर्को के अरे के वे के अरे नर्वे, नर्वे थियो। मतलब अब मैले बिर्सेँ त्यो, अब त्यो होइन फ्लोमा। अनि त्यसपछि मैले फेरि युरोप भनेर अनि माल्टा हेरेँ।
ए नर्वे भनेर माल्टा,
अरू कम सबै मतलब त्यो सबै कम ऊ गर्दाखेरि के भन्छ डिफ्रेन्स बिट्विन गरेँ मैले। अनि त्यसपछि मलाई माल्टा ठिक लाग्यो।
माल्टा वे बनाइदिनु अब
अनि माल्टामा हाम्रो मेरो
जुटी।
मेरो पार्टनर पनि माल्टामै हुनुहुन्थ्यो। सो अब सरप्राइजवाला गर्छ, के थाहा त सरप्राइज यस्तो हुन्छ भनेर। पहिले भने भए त आज मैले यस्तो दुःख पाइरहेको हुँदैन।
दुःख चाहिँ पाएन मैले, मतलब त्यही कलेजले गर्दा अलिकति झ्याउ लाग्ने छ अब, तर नाइट ड्युटी गरिरहेको छु,
चलिरहेछ।
चलिरह।
अँ
मतलब अब सबैले त्यस्तो पाउँदैन नि त, सबै लकी हुँदैन म जस्तो होइन।
यसलाई नजिक गर्नुपर्छ यस्तै।
अनि त्यही भएर मैले जस्ट भनेको,
ए
मेरोमा होइन।
एकछिन है। ए सर, स्टुडियोमा यार सकिन आँट्यो, I mean सुटमै छौँ अझै, अनि तिमी पनि अनियरमा छौ अझै। ल
अनि त्यसपछि
कहाँ थियो बाबु यो टिभी, यो काटिदिनु पर्ला। 59।
मैले चाहिँ स्वस्तिकालाई भिसा लागेपछि भन्छु भन्ने थियो मलाई होइन दिमागमा। अनि अब भिजै नलागेको त के भनिराख्नु भन्ने जस्तो भएको थियो पनि होइन। अनि त्यसपछि मैले त के अब लाग्दैन भन्ने थियो मलाई, किनकि म दुबई बिहान छु होइन। अनि त्यतिकै फ्लोमा मैले स्टुडेन्ट भिजा अप्लाई गरिदिएको थिएँ। मतलब त्यस्तो सिरियसली अब आए नि हुन्छ नआए नि हुन्छ भन्ने भएको थियो मलाई चाहिँ। अनि भिजा त मेरो एकदम छिटो आएको हो क्या, लाइक मैले मेरो सबै काम एकदम छिटो छिटो भएको। मतलब भिएफएस गरेको 14 दिनपछि मेरो भिजा आएको हो क्या। भिएफएस गरेर 14 दिनपछि मेरो भिजा आयो। अनि अब आएँ म माल्टा, स्वस्तिकालाई भने त्यही हो, रमाइलो भइरहेको मलाई चाहिँ माल्टामा है।
अँ त्यही त, मैले हेरेको थिएँ जस्तै टिकटक चाहिँ हेरेको थिएँ मैले त्यो बेला। नानी भन्दा त मैले भनेँ नि होइन, नानी welcome to माल्टा नानी यस्तो यस्तो भन्दाखेरि त ल जस्तै नन्न आउनु भएछ कि भन्ने भएको थियो, तर नानी भनेको चाहिँ मायाले एकअर्कालाई त्यही भने
बिहे नै नगरी नन्द, बिहे नै नगरी नन्द भने कि।
त्यस्तै त्यस्तै भयो। जस अहिले अब माल्टामा चलिरहेछ भनौँ न होइन, राम्रै गइरहेछ माल्टाको।
त्यो दुबईको भन्दा त माल्टा एकदम रमाइलो छ मलाई।
मलाई एउटा कुरा के नोटिस गर्थेँ अस्ति फोनमा चाहिँ, मैले घुम्नै पनि जाँदिनँ होला म दुबई त अब।
म घुम्न पनि जाँदिनँ।
हजुरले
I hate Dubai,
यसलाई नजिक गर्नु यसलाई।
I hate Dubai
त्यही सुनिरहेको। अँ यार रमाइलो भयो पड्कास।
because मेरो ब्याड एक्सपिरियन्स छ। सो सबको आफ्नो आफ्नो चोइस हुन्छ होइन, कसैले
अँ यस्तो गरौँ न, एउटा कमेडी गर्छु है म। अस्ति स्वस्तिकाको सुट भएको थियो होइन, सुट हुँदाखेरि अनि स्वस्तिकाको त्यो भिडियो हेरेर एकजनाले मलाई फोन गरेर के, हाम्रो शुभचिन्तक भनौँ न, कति धेरै लाइक लाइक भन्नुभएको उहाँले भिडियोमा कि, त्यो 1-1.5 घन्टाको हाम्रो उसमा लाइक हुन्छ नि, यस्तो गर्ने लाइक यस्तो हुन्छ नि होइन बानी। यो भिडियो सब हेरेर के भन्छ होला?
नोटिस गर्नु होला।
मैले गरेँ कि केही गर्यो तिमीहरूले? गर्यो के गर्नुभयो तपाईँले? के गर्नुभयो नोटिस?
अह
कि कुन कुरा चाहिँ एकदम धेरै रिपिट भइरहेछ भन्ने कुरा कि?
Like because
because
मैले नोटिस गरेको छु नि त।
मलाई नेपाल जानु छैन, because
because मलाई अहिले पनि नेपाल जानु छैन,
जानु छैन, because म ह्याप्पी छु माल्टामा हो।
ह्याप्पी छु एकदमै।
जस रमाइलो, त्यो मान्छेको बानी हुने नि होइन, कतिले चाहिँ नाटक पारेको के पारेको भन्छन् होइन। हाम्रो एकचोटि मिस
भन्दा हुन्छ, मलाई त केही फरक पर्दैन,
पर्दैन, मलाई नि पर्दैन अनेस्टली मलाई नि अहिले त केही फरक, सुरु सुरुमा त एकदम त्यो हुन्छ नि, त्यो देख्दाखेरि ल किन गर्यो होला, को होला यो होइन, यसलाई भन्नुपर्छ, यसलाई सम्झाउनुपर्छ भन्ने हुन्थ्यो।
एक्सप्लेन गर्नुपर्छ।
कतिलाई भन्ने, कतिलाई सम्झाउने, अनि पछि त आउनु नि छोड्यो त्यस्तो त्यस्तो। अब त्यो त्यही हो, के अरे बुवाले भन्नुहुन्थ्यो नि, माथि जाँदैछस् अनि त्यो अलिअलि तान्ने त भइहाल्छ नि त, मजा नि नहुँदो रहेछ कि त्यस्तो तान्ने भएनन् भने चाहिँ होइन, गरिन्न नि होइन, अभियसली पनि होइन।
प्रगति गरिन्न नि त्यस्तो।
एउटा लाइफ हो कि होइन, लाइफ कहिले अप एन्ड डाउन हुन्छ हुन्छ होइन, हाई, अब त्यो इमोसन हो नि त, कहिले खुसी भन्छ कहिले दुःख हुन्छ, अब हरेक कुराहरू त्यो सबै अलग पाटो हुन्छ कि हुन्छ नि। त्यो बेला अब गर्ने आफूले आफ्नो कुन एउटा रुचि हुन्छ, जस्तो तपाईँको एउटा रुचि छ कि म यो गर्छु भनेर होइन, हुन्छु एउटा भन्ने, ढिलो चाँडो अभियसली पनि त्यो यहाँ छ र यहाँ छ भनेपछि त्यो अभियसली पनि त्यो पुरा हुन्छ हुन्छ एकचोटि ढिलो चाँडो हो। अनि फ्यामिली अलिकति फ्यामिलीबाट, फ्यामिली त मेरो भनौँ न अब मेरो लागि इम्पोर्टेन्ट। अब कसैले तेरो स्ट्रङ पोइन्ट को के हो भने नि परिवार होइन, तेरो के भन्छ त्यसलाई स्ट्रेन्थ फ्यामिली होइन। अनि विक पोइन्ट के हो भने नि फ्यामिली।
जब फ्यामिलीको कुरा आउँछ अनि गाह्रो हुन्छ कि होइन धेरैलाई।
अँ, सेम। ड्याडी मेरो त झन् बढी ड्याडी।
मन पर्दैन हाम्रो बाबुजी।
अनि जस अहिले माल्टामा अब स्टुडेन्ट भिजामा हुनुहुन्छ होइन, भिडियोहरू बनिरहेको हुन्छ, देखिरहेको हुन्छु। आज सुट भयो, सुट हुनेको 2 दिन अगाडि बर्थडे थियो उहाँको होइन, बर्थडे पार्टी ढिलै भयो नि खानु पाइएला, आशा गरौँ। हामीलाई त्यो के भन्छ बासी खानु नि मजा लाग्छ कि हामीलाई चाहिँ है, अनेस्टली भने
बासी खुवाउँदिनँ, टेन्सन नगर्नु।
मासु बासी खाने मिठो हुन्छ।
होइन। खाने खाने अब गइ त सक्यो अस्तिबाट, अनि अस्ति अब अनि सर्टकटमा होइन हजुरले कसरी बुझ्नु भएको छ अहिले अब जीवन भनेर कसरी चाहिँ बुझ्नुभयो यो सब एक हिसाबले जति तपाईँले भोग्नुभयो नि एउटा राम्रो मान्छेको भोगाइ हो कि त्यो होइन। मलाई सुन्दा मलाई त्यस्तो फिल भएको। What is life in your opinion?
धेरै कुरा अब हुन्छ होइन, लाइक लाइफ भनेको
लाइफ।
लाइफ life is life.
Life भनेको जीवन हो, Life भनेको जीवन हो रे।
मतलब अब लाइफ भनेको स्ट्रगल नै हो होइन, तर हार चाहिँ कहिले मान्नुहुन्न। जे हुन्छ मतलब श्रीकृष्णले भन्नुहुन्छ नि कि जो होता है अच्छे के लिए होता है, एन्ड it's true.
True.
मतलब यदि त्यो सबै कुरा मसँग दुबईमा नभएको भए सायद आज म माल्टामा यति ह्याप्पी हुँदिनँ थियो, हो कि होइन? मतलब True हो यो कुरा।
True true.
लाइक जे पनि हुन्छ, ल आज तपाईँसँग नराम्रो भइरहेछ, मतलब त्यो केही बेटर हुन लाग्छ तपाईँसँग, एकदम ठुलो राम्रो कुरा हुन लाग्छ तपाईँसँग भनेरै हो। मतलब त्यो हार मान्नु हुँदैन
लाइफमा ठिक छ,
कहिले पनि। त्यस्तो डिप्रेसन भयो या स्ट्रेसको कारणले आफ्नो लाइफ सकाइदिन्छु भन्ने त्यस्तो सोच पनि ल्याउनु हुँदैन। आउँछ तर बी स्ट्रङ।
एक्ज्याक्टली। अँ यार, कहिले पनि हिम्मत चाहिँ नहार्नु होइन। हामी मान्छे अब इख चाहिँ राख्नु होइन, इख चाहिँ राख्नु। जस्तो अब एयर होस्टेस बन्नु छ तपाईँलाई, गर्नु छ, देखाउनु छ समाजमा होइन। अघि स्वस्तिकाले भने जस्तै कतिलाई त जलाउनु पनि छ कि अझै यहाँनिर होइन, हाम्रो समाजमा छ नि त त्यस्ता मान्छेहरू, त्यो टाइपको त्यो छ। अब हामी छोरै मान्छे भएर त विदेशमा कति गाह्रो होइन, हामीले भोग्नुपर्छ, कस्तो भोगाइहरू भोग्नुपर्छ। अब छोरी मान्छेलाई धेर थोर गाह्रो त अभियसली हुन्छ नै होइन। अब माल्टामा आउनु भएको छ, अभियसली पनि माल्टा दुबईभन्दा त धेरै राम्रो छ, भास्ट राम्रो छ होइन।
धेरै धेरै धेरै।
अब कोही कोही दुबईबाट आउनुभएको साथीहरूले यस्तै यस्तै गुनासो गर्नुहुन्थ्यो कि होइन, मैले त्यो पहिला पहिला पनि भनिसकेको छु यो कुरा। दुबईमा अब घामै देख्नु नि पर्दैन नि त कतिलाई त, माथि रुममा एसी, ट्रान्सपोर्टेसन आउँछ घर अगाडि नै, अनि काम गर्ने ठाउँमा एसी, फर्केर आयो होइन। त्यो लाइफमा जिएर आएको मान्छे अब हाम्रो यहाँको पुरानो घरहरू त एसी नभएको घरहरू छन् नि त यहाँनिर होइन, उहाँहरू त्यस्तै पनि पर्नुभएछ अनफर्चुनेटली होइन। अनि यो छैन त्यो छैन, दुबई यस्तो उस्तो भन्नुभएको थियो, अनि त्यस्तै त्यस्तै हुँदैन सबै कुराहरू। दुबई बसेको कति वर्ष भयो भन्छु, 3 वर्ष। 3 वर्षमा कतिचोटि बिच जानुभयो भने 3 चोटि भ्याकेसन गएको हो होइन, मैले त्यो भने भ्याकेसन गएको हो, बिचमा स्विमिङ गर्नुभयो भनेको। यहाँ त एनी टाइम जानु पाइयो नि त हामी होइन, मन लागेको बेला घर जानु पाइयो, मन लागेको बेलामा टिकट काटेर घर जाऊ, कसैले रोक्दैन, काममा एक महिनापछि आऊ होइन, फ्रिडम छ नि त हामीलाई, सजिलो के म त्यो हिसाबले चाहिँ दिन्छु।
बट
त्यो एसी दुबईमा छैन नि, यहाँ आफ्नो पासपोर्टै आफूसँग हुन्न भने चाहिँ बुझ्नु न अहिले
दुबईमा चाहिँ छैन त्यस्तो।
2 वर्ष बल्ल बल्ल।
होइन, त्यसो कति गाह्रो ल भन्नु न। सुरु सुरुमा आउने केटाहरूको मैले कहानी सुन्थेँ कि अझै पर्मिट अप्लाई गऱ्यो, त्यो स्क्यान त हुन्छ नि त होइन, स्क्यान दिएपछि पर्मिट अप्लाई गर्यो, पर्मिट झऱ्यो, भिजा अप्लाई गर्न जानुपर्ने छ, कम्पनीले पासपोर्ट दिएछैन हो, कसरी भिजा अप्लाई गर्ने?
दिँदैन हो।
घर जानु छ भने बाहना बनाउँछन् गाडी केटाले, कहिले के बाहना बनाउँछन्, गएर पासपोर्ट अप्लाई गरेर आउँछन्, भिजा आयो छुट्टी दिँदैन, अब जानु त पऱ्यो होइन। त्यो क्यान्सलेसन के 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 हो त्यो, अब त्यस्तो त्यस्तोहरू कति भागेर आइदिन्छ के त्यो सुन्दाखेरि माल्टामा त्यस्तो छैन नि त यार होइन।
छैन।
र पनि फेरि कोही कोही आएर माल्टाको खाल्टा भन्छन् र मलाई रिस उठ्छ क्या अनि है, त्यस्तो त्यस्तो भएको थियो। एनिवे पहिला मलाई त रमाइलो लाग्यो आज है, हाँस्न नि मस्तै हाँस्यो, दुःखको कुराहरू नि सुन्यो होइन, दुईचोटि त रुनु भयो भनेको ओहो।
बाबाले गर्दा,
अब बाबाले गर्दा है, बाबा त्यस्तो नगर्नु तपाईँ, मेन कुरा बाबाले इन्जोय गर्नु कि
बाबाको लागि, मतलब बाबाको लागि, बाबाले गर्दा चाहिँ होइन।
ठिक छ यार। त्यही छ, के छ पहिला अब जस्तो मैले यो सोध्नु भएको भए जस्तो कलेजकै बारेमा होस्, स्टुडेन्ट लाइफको बारेमा होस्, तपाईँलाई भन्न मन लागेको पडकास्टबाट मैले सोध्न बिर्सेको केही कुराहरू।
Because we are going to
त्यस्तो त्यस्तो भन्न मन लाग्यो त मैले सबै मेरो उसमा हालिदिएकै छु।
एउटा सोधौँ न है, म सोध्छु है। जस्तो हुन त अघि एउटै एन्सर भनिदिनु भयो, दुबईमा मलाई एउटै छोरा मान्छे नि राम्रो लागेन भन्नुभयो होइन। स्कुलमा कलेजमा दुबई हुँदा, माल्टा त भर्खर 2 महिना भएको छ होइन, एउटै छोरा मान्छे दुबई मात्र हुँदा भेट्नु भएन, त्योभन्दा अगाडि पछाडि कहिले भेट्नु भएन कुनै पनि छोरा मान्छे? त्यहाँ कहानी नै ट्विस्ट नै भएन कि त्यो कहानीमा, जहिले नि काम अनि त्यो साइकोपन हुन्छ नि होइन, काम चेन्ज साइकोपन अनि इलिगल लिगल
अँ, त्यही हो। म त दुबईमा त खालि मतलब मेरो त मैले धेरै लङ टर्म मतलब टाइमसम्म काम गरेको भने त्यही इजी मोबाइल बजारमा मात्र हो। नत्र त्योभन्दा अगाडि मैले कति जब चेन्ज गरेँ, त्यसपछि पनि कति जब चेन्ज गरेँ त्यस्तो। अनि छोरा मान्छे भन्नाले मेरो लाइफमा भन्नुमा
लाइफमा, हजुरको लाइफमा
बाबाले मलाई कुट्नुहुन्छ।
अब कुट्नुहुन्न बुवालाई, यहाँबाट बन्द गरिदिनु बुवा, अब यो पड्का सक्यो भनिदिउँला नि त म,
आयो।
इफ भन्न मिल्छ भने मात्र न, त्यो पर्सनल
भन्न अब भनि नै देऊ न।
दिउँ दिउँ दिउँ।
भन्नाले मतलब मन चाहिँ परेको थियो, मलाई मन परेको थियो।
ए हजुरलाई चाहिँ मन परेको थियो? ओके, नेपाल हुँदै कि दुबईमै?
अब भन्यो भने तपाईँहरू हाँस्नुहुन्छ, पब्जीमा हो क्या।
ए केटकेटी केटकेटी आए गुलेली चलाए कुन्नी के को सत्यनाश भने जस्तो पानी खाम बरु,
त्यति हो, त्यही हो लाइफ मेरो त छैन, सक्यो।
त्यति हो। ल ठिक छ, बुवाले पनि त्यही भन्नुहुन्छ होला, ए काहीँ गएर पनि सुध्रिनु भएन यो त्यस्तै चाहिँ अहिले पनि भन्नुहुन्छ बुवाले। हुन्छ ल, जसले जे भने पनि दुःख सुख जिन्दगीको गोरेटो हो, हिँड्नुपर्छ। मेन कुरा कि हाम्रो केटाहरूको थेग हो कि यो कुरा होइन, छुट्यौँ अथवा केही कुरा भयो भने मेन कुरा त इन्जोय गर के भन्ने, मेन कुरा हामी इन्जोय गरौँ होइन।
इन्जोय गर्नु के।
न अब त उहाँले नेपाल गएर के के मिस गर्नुभएको थियो तपाईँले? नेपाल गएर त्यो 6-7 दिनमा के के मिस गर्नुभएको थियो तपाईँले अघि?
स्वस्तिका।
हो ल,
सबै इन्क्लुड हुन्छ, स्वस्तिका भनेपछि सब कुरा इन्क्लुड हुन्छ क्या।
एनिवे त्यही नै हुन्।
अहिले मलाई मार खुवाउने है त्यसो भए अब घरमा।
ए ए ए अन्त है हामीसँग साँच्चै भाइ ट्याक्क सम्झाउँछ है, मैले बिर्सिन्छु यस्तो यस्तो है। हाम्रो रोयल दरबार भन्ने रेस्टुरेन्ट छ नि माल्टामा, थाहा छ तपाईँलाई?
ए हो,
ए हो।
थाहा छ भ्यारे, थाहा छ, थाहा छ।
थाहा छ नि होइन, रोयल दरबार।
अँ।
उहाँहरूले अहिले बुल्गेरियामा चाहिँ रोयल मार्ट भनेर पनि खोल्नु भएको छ।
हजुर।
अब बुल्गेरियाको त हामीलाई के भयो होइन, त्यही पनि कोही बुल्गेरियाकोले अहिलेसम्म पडकास्ट हेर्नु भएको छ भने हाम्रो चाहिँ रोयल मार्ट हो, हेर्नुहुन्छ हेर्नुहुन्छ, 100 हेर्नुहुन्छ छ।
हेर्नुहुन्छ मेरो पोडकास्ट चाहिँ।
यो चाहिँ रोयल दरबारको तर्फबाट हजुरलाई 15 युरोको भाउचर छ होइन।
हजुर।
अनि उहाँ चाहिँ हाम्रो मेन स्पोन्सर पनि हुनुहुन्छ पडकास्टको। थुप्रै हुनुहुन्छ है, रोयल दरबार रेस्टुरेन्ट एन्ड बार बुजिबामा, अनि दोकान एसियन मार्ट मेलियामा ग्रोसरी, एसियन ग्रोसरी होइन। बेलग्राभिया लिगल केही एडभाइजर लिनु पऱ्यो भने चाहिँ यहाँ जान सक्नुभयो। अहिले उहाँहरूको अफिस पनि पहिला पेम्ब्रो थियो, अहिले चाहिँ के भन्छ बुजिबा। अनि अर्को के थियो, आरएन प्रपर्टिज भनेर चाहिँ एयरबिएनबीको थियो, त्यो चाहिँ खासै अब हामीलाई चाहिँदैन, चाहिहाल्यो भने पनि आरएन प्रपर्टिज होइन, त्यो नै भयो। ल यो तपाईँलाई 15 युरोको भाउचर है, ताली।
धन्यवाद।
ल कान्छा ल सक्दिनँ।